तपाईँलाई मैले 3 वर्षको टाइम मागेको थिएँ। 3 वर्षको टाइममा कुन तरिकाले माग्छु तपाईँलाई म डाइरेक्ट सेलिङको इथिक्स अनि डाइरेक्ट सेलिङमा सफल हुने कारण कुन तरिकाको हामी सफल बन्न सकिन्छ, कुन तरिकाले हामी करोडपति बन्न सकिन्छ, यो कुरा तपाईँलाई म लेखेर दिन सक्छु। तर सोच्नु होला तपाईँहरूको लिडर, हाम्रै लिडर, हामी साथीभाइ सँगै काम गर्ने लिडरहरू यहाँ हुनुहुन्छ, यसले पनि के सफलता पाएको छ र यति खोज्छ। तर प्लिज मेरो सफलता नहेर्नुहोस्, तर मेरो भोलि हुने सफलतालाई हेर्नुहोस्। मेरो टार्गेट यति नै हो, 2076 साल, राइट, 2070 सालको लाग्ने महिनामा सायद यहाँ चञ्चले कम्पनीको डाइरेक्टर यति म घोषणा गर्छु आज। त्यसको लागि म आज प्रिपेयर हुँदैछु, त्यसको लागि आज म बनाउँदैछु। तपाईँले 10 तलाको भवन बनाउनुभन्दा अगाडि पहिले प्लिज तल फाउन्डेसन जगलाई राम्रो बनाउनुहोस्। सायद आज याम चञ्चलेको यानि कि याम लामाको तर्फबाट बिजनेस नभइरहँदा सायदै कम्पनीमा हाम्रो सरहरू पनि अलिकति किन बिजनेस भइरहेको छैन यहाँबाट भन्ने थिङ्समा हुनुहुन्छ कि सोचाइमा हुनुहुन्छ कि, तर यति मात्रै हो, म फाउन्डेसन क्रिएट गर्दैछु, यो कुरा आज जानकारी गराउन चाहन्छु, ठिक छ? त्यस्तै गरेर तपाईँहरूलाई हामी 3 वर्षको टाइम आएको छु। जब कि तपाईँले ग्रेट बिजनेस मार्टलाई 3 इयर्स टाइम दिनुहुन्छ भने प्लिज तपाईँले आफ्नो जब गर्नुहुन्छ, जब गर्नुहोस्, के गर्नुहुन्छ गर्नुहोस्, नो प्रब्लम, तर बिजनेसको फन्डा बुझ्नुहोस्, हतियार चाहिँ थाक्नु राख्नुहोस्, जतिखेर पनि काट्न काम लाग्छ। जब 3 वर्षको टाइममा तपाईँले मलाई ग्रेट बिजनेस मार्ट दिनुहोस् भन्छु भने 3 वर्षमा प्लिज तपाईँले तपाईँको जबबाट रहेको, यानि कि तपाईँले जब गर्दा गर्दा तपाईँले आफ्नो घरको काम छोडे पछाडि बचेको प्लिज 1 घन्टा टाइमलाई, दिनमा 1 घन्टा टाइम ग्रेट बिजनेसको लागि, चाहे जहाँ जाँदा होस् चाहे जे गर्दा होस्, सिर्फ दिनमा एकजना व्यक्तिलाई ग्रेट बिजनेस मार्टको फन्डा दिनुहोस्, फन्डा बताउनुहोस्, बिजनेस प्लान दिनुहोस्। जब कि दिनमा मात्र एकजना व्यक्तिलाई तपाईँले बिजनेसको फन्डा दिनुहुन्छ भने तपाईँले 3 वर्षभित्रमा 1095 जना व्यक्तिलाई तपाईँले यो फन्डा दिन सक्नुहुन्छ। 3 वर्षमा 1095 जना व्यक्तिलाई बिजनेसको फन्डा दिँदै गर्दा यो डाइरेक्ट सेलिङको क्यालकुलेसन, फ्याक्ट क्यालकुलेसन हो। जबकि 1095 जनामा मात्रै तपाईँको 200 जना व्यक्ति तपाईँको यो बिजनेसमा आबद्ध हुनेवाला छ, ठिक छ? जबकि तपाईँको 200 जना व्यक्ति आबद्ध भए तपाईँ सिस्टम मन परायो भने तपाईँको 895 जना व्यक्ति चाहिँ तपाईँले के गर्नुहुन्छ, उहाँहरू यो बिजनेसको लागि लायक हुन्। त्यो व्यक्तिलाई त्यही संसार राम्रो छ, त्यो व्यक्तिलाई के गर्ने, ठिक छ? त्यो व्यक्तिले यो गर्नुहोस्, त्यो व्यक्तिसँग नरिसाउनुहोस्, त्यो व्यक्तिले तपाईँ नो भन्छ, त्यो व्यक्तिलाई कहिले पनि नराम्रो दृष्टिकोणले नहेर्नुहोस्, तर उहाँलाई एकदमै माया गर्नुहोस्। त्यो 800 जना व्यक्तिलाई तपाईँले यो गर्नुहोस्, उहाँलाई माया गर्नुहोस्, चुम्मा दिनुहोस्, फुक्का मार्नुहोस्, सक्यो that's it, त्यहाँभन्दा केही पनि हुनेवाला छैन, ठिक छ? तपाईँले फुक्का मार्नुहोस्, चुम्मा दिनुहोस्, यति नै काम त्यहाँभन्दा हुनेवाला केही पनि छैन। जब यो 200 जना व्यक्ति तपाईँको सिस्टममा आउँदै गर्दा यस बिचबाट 30 देखि लिएर 40 जना व्यक्ति मात्रै काम गर्ने व्यक्ति निस्किन्छ। फेरि पनि तपाईँको 3 वर्षको टाइम दिँदैछ। 30 देखि 40 जना व्यक्तिले काम गर्दै गर्दा फेरि पनि आएर यसमा 7 देखि लिएर 8 जना व्यक्ति लाइफ टाइम तपाईँ हामीभन्दा पनि महापागल भएर काम गर्छ भने तपाईँ हामीलाई करोडपति बनाउँछ, ठिक छ? त्यसले गर्दाखेरि तपाईँले दिनमा एकजना व्यक्तिलाई निरन्तर रूपमा यस कम्पनीको यानि ग्रेट बिजनेस मार्टको फन्डा बताउनु होला भन्दै, यदि यो बिजनेसमा याम लामाले पनि केही कुरा दिन सक्छ, केही कुरा सम्झाउन सक्छ जस्तो लाग्छ भने तपाईँहरूले मजासँगले भेट्न सक्नुहुन्छ, टाइम लिन सक्नुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई टाइम दिन एकदमै रेडी छु। र एउटा कथा भन्छु लास्टमा, कथा सुन्न चाहनुहुन्छ?
Yes!
साँच्चीकै चाहनुहुन्छ?
Yes!
कथा धेरैपल्ट सुनाएको छु, फेरि पनि नयाँ व्यक्तिहरू, नयाँ साथीहरू धेरै देखेँ, त्यसले गर्दाखेरि यो कथा भन्न मन लाग्यो, कथा भन्नेछु, ठिक छ? तपाईँ र हाम्रो समाजसँग, तपाईँ र मेरो छिमेकीसँग रिलेटिभ कथा भन्दैछु। यो कथालाई मजासँगले मनन गरिदिनु होला, okay?
Yes!
Are you guys ready?
Yes!
कथा एकादेशबाट सुरु हुन्छ, राइट? ओके?
Yes.
खै त रेस्पोन्स छैन त हौ यो। कथा कहाँबाट सुरु हुन्छ? एकादेशमा ठुलो रुख थियो, ठुलो रुख थियो। रुखको वरिपरि यो बरको रुख हुन्छ नि, हाम्रो गाउँतिर कता कतै बरको रुख वरिपरि घर हुन्छ, बरको रुख शीतलता बुढाबुढी जान्छ, हो कि होइन त?
Yes.
यो रुखको यतापट्टि हाँगोमा एउटा चिलले गुण लगायो र गुण लगाएपछि उसले अन्डा पार्यो, अन्डा पार्यो, अन्डा पारे पछाडि यहीँ त्यही गुणको सिधै तल यो रुखाको भेदामा पनि घरमा कुखुराले गुण लगाइयो भने सुलसुले पर्छ, उपिया पर्छ होइन, हामीलाई डिस्टर्ब गर्छ, यसलाई चाहिँ पर रुखको भेदा बनाइदियो नि त गुण बनायो चाहिँ घरको व्यक्तिले पनि पर टोकामा कुखुराको गुण बनाइदिनु भयो। कुखुरा पोत पोताउँदै थियो होइन, फुल पार्न आँट्दै थियो, त्यो टाइममा चाहिँ पर गुण बनाइदियो रुखको भेदामा। एक दिन बाई चान्स अन्डा पार्दै थियो, अन्डा पार्दै थियो, अन्डा।
क्रममा एक दिन चाहिँ अन्डा पारेर चिल फुत्त उड्ने क्रममा उसको खुट्टाको रङराले त्यो अन्डालाई उठाएको कारणले गर्दा बाइचान्स यो अन्डा झरेर चाहिँ यो कुखुराको गुणमा परेछ। परे पछाडि कुखुराले पनि अन्डा पार्दै थियो, चिल पनि ओथाएर बस्यो, कुखुरा पनि ओथाएर बस्यो, ओथाएर बस्यो। ओथाएर बसेपछि 22 दिनमा कुखुराले के गर्छ? चल्ला काट्छ। 22 दिनमा चल्ला काट्यो। चल्ला काटेपछि चिलको पनि चल्ला काट्यो। चिल पनि उड्न थाल्यो, कता कता गयो होला होइन, ऊ त भिडा बस्ने जनावर त होइन, भिडा बस्ने पन्छी त होइन, उड्ने नै हो। र यसले पनि 22 दिनमा चल्ला काटेपछि यो चल्ला जम्मा 10वटा चल्लाहरू छन्। 10वटा चल्ला मध्येमा एउटा चल्ला चाहिँ अलिक फरक तरिकाको चल्ला जन्मेछ, यानि कि त्यो बच्चा निस्केछ। जब त्यो फरक तरिकाको बच्चा मध्येमा वरिपरि एउटा अरू साथीहरूले छन्, यो त अलिक फरक रहेछ नि त, होइन, यो कस्तो रहेछ, अलिक फरक किसिमको रहेछ भनेर चाहिँ अरूले भन्दा रहेछन्। र पनि अब अरूसँगै साथी भएपछि सँगैको साथीसँगै लै साथीको लैलाइमा अगाडि बढ्नुपर्ने क्रम हुन्छ, हो कि त? सँगै हिँडिरहे हिँडिरहे हिँडिरहने क्रममा एक दिन यो चल्लाले, यो अलिकति फरक भएको चल्लाले चाहिँ आकाशतिर हेरेछ। आकाशतिर हेर्दाखेरि ऊ जस्तै, उसको जस्तै मोडालिटी, उसको जस्तै बनोट, ऊ जस्तै चाहिँ माथि एकदमै हावामा धेरै माथि हाईमा एकदमै बेग्गिएर उडिरहेको थियो। उडिरहेपछि अरे यार म पनि त्यो जस्तै छु, म पनि उड्न सक्छु कि क्या हो भनेर उसको साथीले सोधेछ। साथी यार म त त्यो माथि उडिरहेको जस्तै रहेछु नि, म पनि उड्न सक्छु कि क्या भन्दाखेरि यो उसको साथीहरूले, 9वटा साथीले के भनेछ भने अरे यार त्यो भनेको चिल हो, त भनेको कुखुरा होस्, हामीसँगै जन्मेको कुखुरा होस्, कसरी त उड्न सक्छस्, त उड्न सक्दैनस् भाइ, उड्ने कल्पना पनि नगर भनेर के भनेछ कुखुराले त्यो चिलको अन्डामा बढ्ने त्यो चिललाई भन्छ नि फरक धारको थियो, तर पनि कुखुरै हो भन्ने उसले पनि महसुस भएको थियो। जबकि उसले उड्ने प्रयास कहिल्यै पनि गरेन, उसको जिन्दगी के भयो, उड्न सक्ने त्यो पन्छी पनि जिन्दगी उसको पेन्डुलम भयो। र तपाईँ हामी पनि एउटा चिल हौँ। तपाईँ हामी जस्तै दुईटा आँखा, दुईटा कान, एउटा मुख, एउटा नाक, दुईटा खुट्टा, दुईटा हात भएकै व्यक्ति विश्वको धनी व्यक्ति छन्, विश्वका सफल व्यक्तिहरू छन्। तर तपाईँ हामी किन सफल हुन सक्दैनौँ र? सक्छौँ नि त। उहाँहरू सफल हुन सक्दैन, हामी सफल हुन सक्दैनौँ, सक्छौँ नि त। सेम कन्डिसन, तपाईँहरू पनि यही कतै यही चल्लाको भिडमा त हुनुहुन्न। हाम्रो समाज यो कुखुराको चल्ला जस्तै छ, कुखुराको जस्तै सोच भएका छन्, तर हामी चिल हौँ, हामी माथिसम्म बेग मार्न सक्छौँ, माथिसम्म उड्न सक्छौँ। तपाईँ र हामी ग्रेट बिजनेस मार्टमा आबद्ध हुँदै गर्दा तँ त्यो त्यहाँ गइछस्, तँ आबद्ध भइछस्, तँ अब सकिस् सायदै यो भन्ने व्यक्तिहरू होला, तँ सक्सेस हुँदैनस् त्यो ठाउँमा, तेरो लागि त्यो ठाउँ राम्रो छैन भन्ने व्यक्तिहरू होला नि, होइन र? सेम कन्डिसन, उड्ने प्रयास गर्नुहोस् प्लिज, तर आफ्नो छिमेकी र साथीभाइको कुरालाई सोचेर अनि सम्झेर कहिले पनि अगाडि नबढ्नुहोस्। अरूले के गर्छ, अरूले के भन्छ, this not important क्या तर तपाईँहरूले के गर्दै हुनुहुन्छ, तपाईँ हामी के गर्छौँ, this mostly mostly important. अरूले के भन्छ, अरूले के गर्छ, this not important. तर तपाईँ के गर्नुहुन्छ, this mostly mostly. बुझ्नु? म ताली ठोक्र भन्ने ताली दिनुभयो, एकदम खुसी लाग्यो, किनकि जो व्यक्ति अगाडि आएर बोल्दैछ नि उसले ताली कहिले मागे, ताली खुदको आउनु पऱ्यो अनि मात्र लाग्छ। तपाईँ हाम्रो समाज कुखुराको सोच भएको व्यक्तिहरू छन्। यो कुखुराको सोच भएको कारणले गर्दा तपाईँले उड्न दिइरहेको छैन भने प्लिज यो कुखुराको सङ्गत र यो कुखुराको कन्सेप्ट भएको हाम्रो समाजबाट अब तपाईँ हामी उड्न जरुरी छ र हामी उड्ने क्रममा छौँ, निरन्तर उडिरहन्छौँ। बुझ्दै हुनुहुन्छ? र तपाईँहरू उड्नु होला र उड्नौ साथमा र सफल बनाऊ होइन। यसमा चराहरू माथि उडिरहने क्रममा पनि एउटा चरा थोरै अगाडि उडेको हुन्छ अनि अरू चरा फलो गरिरहेका हुन्छौँ। सेम कन्डिसन हाम्रो कम्पनीको चेयरम्यान निलम सर अगाडि उडिरहनु भएको छ, हामी फलो गर्दै जाउँ, सायद पक्कै पनि उहाँले गन्तव्यसम्म पुर्याउनुहुन्छ होला भन्ने आशामा छु म। र यो आशा र विश्वास तोड्नुहुन्न र त्यस्तै गरेर हामी निरन्तर अगाडि बढिरहनेछौँ। र लास्टमा जाँदा जाँदै हात काट्यो छुराले, मान्छे बिग्रियो कुराले होइन। अरूको कुरा नसुन्नु होला, मान्छेको कुराले बिगार्छ। चाकु यानि कि छुरा चलाउन जान्दिनँ भने पनि छुराले हात काट्ने छ। र यदि भन्दै लास्टमा जाँदा जाँदै एउटा डायलग छोड्न चाहेँ, सायदै यसबिचमा सबै टोटल्ली पोजिटिभ हुनुहुन्छ, टोटल्ली ग्रेट बिजनेस मार्टलाई चाहिँ मनबाट तनबाट माया गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्न सक्दिनँ। त्यसकारण म एउटा कुरा भन्न चाहेँ, एउटा डायलग हिन्दीमा छ, हिन्दी र नेपालीमा दुइटै भन्छु, ठिक छ?
Yes.
पानी गन्दा मत करना, पानी गन्दा मत करना क्योंकि कोई और भी बताए, पानी गन्दा मत करना क्योंकि कोई और भी बताए, आप लोग ऐसा जिंदगी जीना आप लोग का जिंदगी देखकर कोई और भी जताए। भन्नुको मतलब फेरि पनि नेपालीमा, पिउनुहोस्, तर पानी पिउनुहुन्न भने फोहोर यानि कि गन्ध नगर्नुहोस्, किनकि अरू व्यक्तिले पनि प्यास लाग्यो भने त्यो पानी पिउन सक्छ, हो कि होइन? त्यसले गर्दा तपाईँहरूलाई यदि ग्रेट बिजनेस मार्ट राम्रो लाग्छ प्लिज राम्रो भन्नुहोस्, राम्रो गर्नुहोस्, तर राम्रो लाग्दैन प्लिज बाहिर गएर नराम्रो नभन्नुहोस्, किनकि तपाईँलाई राम्रो लाग्न सकेन त के तपाईँको अन्य व्यक्तिलाई राम्रो लाग्न सक्छ? अन्य व्यक्तिले ग्रेट बिजनेस मार्ट स्विट लेभल हुनसक्छ र हाम्रो लागि स्विट लेभल भएको छ। ठिक छ? All the best. यति भन्दै मेरो दुई शब्दले यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
ए मर्दाले आँटे नि वर्ष दिन भन्छन्, हामीले आँटे नि कुन दिन एकैछिन। मैले जिबिएम गरेको 2 वर्ष भयो नि, तपाईँले गर्ने नि कुन दिन रे। धेरै धेरै धन्यवाद। एकदमै राम्रो कुराहरू दिएर जाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी कम्पनीका एकदमै डाइनामिक पर्सन एम लामा सर। र हाम्रो समय एकदमै बितिराखेको छ, समय एकदमै कम महसुस भइसकेको छ, 3 बज्नै लागेको छ। हामी अब एउटा सेसन पछाडि हामी नास्ता गर्नेछौँ। धेरै टाढा टाढाबाट आउनुभएको छ। अब कुनै पनि समयलाई खेर नफालिकन यो अमूल्य समयलाई बुझ्दै म तेस्रो व्यक्तिलाई फेरि पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकदमै सकारात्मक सोच छ उहाँभित्र, साँच्चै नै मैले जतिखेरदेखि उहाँलाई चिने धेरै कुराहरू उहाँबाट सिक्न पनि पाएको छु, सिकेको पनि छु र उहाँले यहाँहरूलाई धेरै कुरा सिकाउनुहुनेछ। ग्रेट बिजनेस मार्टको धेरै अगाडिदेखि ग्रेट बिजनेस मार्टलाई साथ दिनुभएको छ। ग्रेट बिजनेस मार्टका एकदमै डाइनामिक, एकदमै सफल व्यक्ति, सकारात्मक सोचका धनी यस्तो लिडर हुनुहुन्छ उहाँ। उहाँले तपाईँलाई धेरै कुराहरू बुझाउनुहुनेछ, धेरै कुराहरू सिकाउनुहुनेछ। उहाँलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु ग्रेट बिजनेस मार्टका ट्रेनर श्री मिन कुमार मगरज्यूलाई। यहाँहरूको
हुन्छ, यहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ? फलाम तातेकै बेलामा केही गर्नुपर्छ होइन, हामी तातिरहेको छौँ होइन, होइन? हामी केही बन्न चाहिरहेको छ है। र खुसी लाग्छ आज हाम्रो ग्रेट बिजनेस मार्टले आर्थिक समृद्धिको लागि युवा अभियान भन्ने यो शब्द यति धेरै राम्रो छ है। युवा है, युवाको अर्थ वायु, वायुलाई कसैले रोक्नै सक्दैन होइन, हो कि भन्नु त? त्यस कारणले गर्दा हाम्रो नेतृत्व विकासको लागि प्रशिक्षण कार्यक्रम भनेर हामीले झनै राम्रो थिम राखेका छौँ है। र हामी कोसिस गरौँ र हाम्रो माझमा नेपालकै टप मोटिभेसन स्पिकर आउनु भएको छ सन्तोष लामा है। कति सन्तोषी हुनुहुन्छ भन्ने कुरा त भरे हामी भोलि बुझि नै हाल्छौँ होइन। र हामीलाई एकदमै खुसीको गर्व गरेका छौँ र यसलाई नेतृत्व गरिरहनु भएको हाम्रा जिबिएमको अध्यक्ष मिलिन्द सरलाई पनि म उहाँहरूको लागि पनि हामी एकचोटि जोरदार ताली बजाएर स्वागत गर्छौँ। र आज चाहिँ विशेष मेरो विषय रहेको छ चुनौती है, रिस्क भन्छ, चुनौती भन्छ है। चुनौती एकदमै हाम्रो जीवनमा रहन्छ। चाहे हामी जुनसुकै घरानाको हौँ है, चाहे गरिब भएर पनि फरक पर्दैन, धनी भएर पनि हामीलाई फरक पर्दैन होइन। र हाम्रो जुन सोच चाहिँ एकदमै पोजिटिभ हुन आवश्यक छ। चुनौतीको विषयलाई लिएर म केही समय तपाईँहरूको माझमा हुनेछौँ। र तपाईँ हामी जन्मिँदै चुनौतीको साथ जन्मेको हो कि भन्नु त? त्यस कारणले गर्दा हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। र यो चुनौती चाहिँ र यो चुनौतीको साथसाथै तपाईँ हामीमा एउटा भरोसा चाहिँ तपाईँ हामीमा हुनुपर्छ। यदि भरोसा छैन भने चाहिँ आफूले आफैमा यदि भरोसा छैन भने चाहिँ हामी जिन्दगीमा केही पनि गर्न सक्दैनौँ, हो कि भन्नु त? अनि त्यो भरोसा छ कि छैन तपाईँहरूको? कति छ? नाप्न सकिन्छ?
छ।
हो। अनि त्यो भरोसा चाहिँ तपाईँ हामीसँग हुनुपर्छ है, बुझ्नुभयो नि? म उदाहरण दिन चाहन्छु, एउटा चिललाई हेर्नुहोस् तपाईँले, अनि त्यो चुनौती चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ होइन। त्यो चुनौती जब हामी चुनौतीको समयमा आउँछौँ अनि चुनौती हुँदा हुँदै चाहिँ हामी धेरैजना व्यक्तिहरू चाहिँ हरेस खान्छौँ, निराश हुन्छौँ। निराश भइसकेपछि चाहिँ लगभग हामी फेरि विदेशको टिकट काटेर लगभग हामी बाहिर जान्छौँ, भएको अहिलेसम्म त्यही नै हो नेपालमा है। र त्यस कारणले गर्दा एउटा चिललाई हेर्नुहोस् तपाईँले, उसको एउटा चुनौती कति धेरै छ। एउटा चिलको आयु लगभग चिल भनेर सम्झिनुहुन्छ नि है, बुझ्नुहुन्छ नि?
चिलको आयु लगभग 70 वर्ष हुन्छ होइन, ऊ 70 वर्षसम्म बाँच्न सक्छ है। र 70 वर्ष बाँच्ने उसको आयु हुन्छ, तर 40 वर्षको जब उमेरमा 40 वर्ष जब ऊ पुग्छ उसको थुतुनो पनि के हुन्छ, बाङ्गेर यस्तो हुन्छ। कस्तो हुन्छ? बाङ्गिएको हुन्छ उसको थुतुनो होइन। थुतुनो मात्रै नभएर उसको पखेटा पनि शरीरसँग टाँसिसकेको हुन्छ, कामको लाग्ने हुँदैन उसको, बुझ्नुभयो नि। र उसको जुन शिकारलाई पक्रिने एउटा पन्जा हुन्छ त्यो पनि यस्तो भइसकेको हुन्छ क्या। मेरो त छोटो छ है, नङ पालेको देख्दा त झट्ट यस्तो गर्दा अलिक यस्तो हुन्छ होइन, यस्तो हुन्छ। र उसले त्यसले पनि पक्रिन छोडिसकेको हुन्छ। अब उसको लाइफमा दुईवटै मात्रै विकल्प हुन्छ, हो कि भन्नु त? कि ऊ मर्नु पऱ्यो कि उसको थुतुनोलाई के गर्नु पऱ्यो, उसले भाँच्नु पऱ्यो, हो कि भन्नु त? अनि ऊ मर्नु र बाँच्नुको दोधासमा बसेको हुन्छ। तपाईँ हामी कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो परिस्थितिमा बसेको छ कि छैन हो होइन? मानिसको जीवनमा धेरैचोटि बिजनेस गर्दाखेरि, धेरैवटा काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो चिज आउँछ, तर त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा चाहिँ हामीले सिकेका हुँदैनौँ लगभग है। अब तपाईँको त्यो समय आउँदाखेरि चाहिँ चिलले के गर्छ भन्दाखेरि उसँग विकल्प कि ऊ मर्नु पऱ्यो कि उसले आफ्नो थुत्रुलाई के गर्नु पऱ्यो, भाँच्नु पऱ्यो। अनि भाँच्नको लागि उसले चाहिँ के गर्छ, कुनै न कुनै पत्थरमा अथवा कुनै कुनै ढुङ्गामा गएर उसले के गर्नु पऱ्यो, ठकठक गरिराख्नु पऱ्यो। त्यो ठकठक गर्दा कस्तो होला हालत आफै विचार गर्नु होइन, उसको गिदी फर्किन्छ होइन, कति कष्ट हुन्छ क्या, त्यो उसको लागि चुनौती हो क्या, बुझ्नुभयो नि है। अनि त्यति गरेर उसले बल्ल बल्ल कतिचोटि कति दिन गर्नुपर्छ होला आफै विचार गर्नुहोस् एउटा होइन। मैले त्यो भित्र तपाईँलाई लान चाहेँ, कतिचोटि चाहिँ उसले ढक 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 गरेर उसले बल्ल बल्ल उसको त्यो चुच्चोलाई भाँच्छ होइन, खुन पनि आउन सक्छ त्यसमा है। अनि त्यति मात्रै नभएर अब उसको नङ्ग्रोलाई पनि उसले त्यसरी नै पत्थरमा हिर्काएर के गर्नु पऱ्यो, भाँच्नुपर्छ। अनि भाँचिसकेपछि त्यो थुतुना जब उसले भाँच्छ अनि त्यो थुतुनाले आफ्नै पखेटा के गर्छ, निकालेर फाल्न थाल्छ र उसको फेरि पूर्ण के हुन्छ, फैलिँदै जान्छ अथवा विकास हुँदै जान्छ। उसले कति वर्ष बाँच्छ, 30 वर्षहरू बाँच्छ। कति वर्ष बाँच्छ?
30 वर्ष।
30 वर्षहरू बाँच्छ। हाम्रो पनि त्यस्तै चुनौती हो है। मैले तपाईँलाई मेरै बारेमा भन्नुपर्दा यहाँ मेरो अङ्कल पनि हुनुहुन्छ जहाँ हामी सँगै टोली बसेको है। मेरो आफ्नै मैले त्यो खालको चुनौती लिएको थिएँ। जब म इटलीमा आएँ, इटलीमा आउँदा मेरो कोही पनि थिएन, कोही पनि थिएन इटलीमा। जतिजना मेरो साथीभाइहरू थिए, म साथीभाइसँग दिनभरि बस्थेँ, हिँड्थेँ होइन। अनि बेलुका भए सबैजना चाहिँ बिदाबारी मागेर जान्थे, अनि म एक्लै हुन्थेँ, कहीँ पनि थिएन होइन। आज म तपाईँहरूको माझमा छु होइन। मैले अघि सुरुमा भने को धनी को गरिबसँग सरोकारको विषय होइन, तर समाजलाई तपाईँ के दिनु चाहनुहुन्छ, समाजमा तपाईँ के बन्नु चाहनुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा। त्यस कारणले आफैमा आफैमा के हुनु पऱ्यो, भरोसा हुनु पऱ्यो होइन। अनि त्यो भरोसा चाहिँ तपाईँ हामीमा राख्नु पऱ्यो। त्यो आजको सेमिनारले, आजको ट्रेनिङले र भोलिको सेमिनारले तपाईँ हामीलाई त्यो कुराको चाहिँ मजबुत बनाउनु पर्ने समय आएको छ है। अनि त्यस कारणले गर्दा त्यहाँनिर साथीहरू सबले बिदा मागेर जान्थे, अनि बिदा मागेर गइसकेपछि चाहिँ मेरो कोही पनि हुँदैन। अनि म आकाशतिर फर्किन्थेँ क्या, सबैको घर हुँदा मेरो घर छैन है, कति दुःख लाग्दो कुरा है। अनि त्यति मात्रै नभएर अन्तिममा चाहिँ एउटा स्याउभन्दा अलिक गम्ते जस्तो हुन्छ होला, 1 किलो आधा किलो जति स्याउ किनेर गोर्खा गल्लीमा गएर चाहिँ बसेर रात पनि बिताएको छु होइन। 2 रात मैले त्यसरी बिताएको छु, बुझ्नुभयो नि। मलाई त्यतिखेर सम्झिन्थ्यो क्या, मेरो आफ्नो आफन्त यत्रो इटलीमा यत्रो उसमा चाहिँ मेरो आफन्त पनि छैन भन्ने कुरा थियो क्या, बुझ्नुभयो नि। म इटली आउँदा लगाएको लुगादेखि बाहेक केही पनि थिएन, तर मैले त्यो चुनौतीलाई के गरेँ, सङ्घर्षको रूपमा हेरेँ, बुझ्नुभयो नि। आज 8 वर्ष भयो इटलीमा, आज ग्रेट बिजनेसमा नि म काम गरिरहेको छु होइन। मेरो आफ्नै चाहिँ होटल छ होइन, मेरो आफ्नै red carpet unisex salon academy भनेर धरानमा मेरो चाहिँ कपाल काट्ने विधि, मैले कपाल काट्ने सुरुवात गर्दा अरे न तेरो बाउ न बाजे कसैले चाहिँ नगरेको व्यवसाय त गर्दैछस् भन्दै थियो। मैले हामी काम गर्नु लजाउनु हुँदैन भन्ने विषयलाई चाहिँ थिम बनाएको थिएँ। त्यो एउटा चुनौती हो, बुझ्नुभयो नि। आज अम्बे सहकारीको म सञ्चालक समितिको सदस्य र म लाफायर कन्स्ट्रक्सन कम्पनीको हामी 3जना पार्टनर भएर आज हामी त्यहाँ व्यवसाय गरिरहेको छौँ। आज ग्रेट बिजनेस पनि एउटा म राम्रो ट्रेनरको रूपमा र मलाई ग्रेट बिजनेस मार्टमा मलाई एउटा थियो, मलाई उदाहरणहरू हेर्दै जाँदाखेरि चुनौतीको कुरालाई हेर्दै जाँदा म दक्षिण कोरियालाई जोड्न चाहन्छु तपाईँहरूको माझ। आज दक्षिण कोरिया आज त्यो ठाउँमा 17 वर्ष अगाडि दक्षिण कोरिया जापानले जब ध्वस्त बनाइसकेपछि त्यहाँ केही पनि थिएन, खानुको लागि केही पनि पाउँदैन थियो त्यहाँनिर, बुझ्नुभयो नि है। त्यतिखेर हेलिकप्टरबाट केही बिस्कुटहरू झार्थे, केही खान दिन्थे, मान्छेले मान्छेको मासु, त्यो चुनौती हो, बुझ्नुभयो नि, चुनौती हो त्यो। मान्छेले मान्छेको मासु हामीले खानु परेको छ छैन नि, मान्छेले मान्छेको मासु खान्थे। जहाँ अब यहाँ अहिले हामी यति कति 60 70 80 जनाको हाराहारीमा छौँ, यहाँ चाहिँ अहिले हामी चाहिँ 15-20 दिनदेखि भोकै छौँ, सम्झिनुहोस् तपाईँले यहाँ बिस्कुटको प्याकेट हाल्छ, यहाँ जो जो बलियो छ, जो जो मोटो शरीर दह्रो छ हामीले खान्छौँ, दुब्लोले के खान्छ र? अनि दुब्लो दुब्लो मिलेर पनि मोटोलाई खाने दिनहरू त्यहाँ थियो क्या, त्यो चुनौती थियो, बुझ्नुभयो नि। आज हेर्नुहोस् 17 वर्ष लगभग 18 वर्षको हाराहारीमा लागिसक्यो, अमेरिकाको बराबरी गर्दैछ। कारण के हो? यो माथिको थिङ्क आर्थिक समृद्धिको लागि युवा अभियान। उहाँहरूले आज ग्रेट बिजनेसले गरेको यही काम हो कि नेपाली प्रोडक्ट नेपाली नै प्रोडक्ट चाहिँ नेपाली नै युज गरेर चाहिँ विश्व बजारीकरण गर्नुपर्छ भन्ने उद्देश्य नै हो। र उनीहरूले पनि त्यही नै गरेको छ, उनीहरूले पनि त्यही गरेको चुनौतीको साथ। तपाईँ हामीले आफ्नै प्रोडक्ट गरेर कसैलाई यो लिनु न भन्नको लागि हामीलाई लाज लाग्छ, अप्ठ्यारो लाग्छ, होइन? मान्छेले के भन्छ कि भन्ने तपाईँ हामीलाई के हुन्छ, गाह्रो परिस्थिति आउँछ। अनि यो चुनौतीलाई हामी मोल लिन चाहँदैनौँ, यसलाई चाहिँ हामी के गर्छौँ, यसरी गर्न चाहँदैनौँ त हाम्रो कसरी बिजनेस चल्छ, हामी कसरी मान्छे अलग चाहिँ हुनसक्छ। म कहिलेकाहीँ धेरै कुरा भन्न चाहन्छु, भनिरहेको छु, बदला लिएर होइन, बदला लिएर होइन, बदलिएर देखाऊ। तपाईँले सोचेभन्दा संसार अलग पाउनुहुन्छ। बदला लिएर होइन, बदलिएर देखाऊ, तपाईँले सोचेभन्दा संसार अलग पाउनुहुन्छ, बुझ्नुभयो नि। अनि तपाईँ हामी के गर्छौँ, किनारामा बसेर, खोलाको किनारामा बसेर के गर्छौँ, हामी पौडिन इच्छा गर्दैनौँ, हामी हेर्छौँ। यदि तपाईँ खोलाको किनारामा बसेर यदि रिस्क लिनुहोस्, चुनौती लिनुहोस्, तपाईँ खोलामा हाम फाल्ने भने तपाईँ डुब्नुहुन्न, तर्नु सिक्नुहुन्छ, हो कि भन्नु त? जब तर्नु सिक्नुहुन्छ तपाईँ फेरि वारीदेखि पारी जानु पनि के हुनुहुन्छ, सफल हुनुहुन्छ, हो कि होइन? तर जिन्दगीभरि खोलाको किनारमा गएर छालाङ मात्रै गनिराख्नु तपाईँको जिन्दगीमा के चुनौती आउँछ, हो कि भन्नु त? उदाहरणको लागि एकजना राजाले आफ्नो छोरी चाहिँ एउटा ठुलो पोखरीमा चाहिँ राखेर, मेरो छोरी चाहिँ जसले यो यहाँबाट हाम फालेर यहाँ आइपुग्छ, वारीदेखि पारी जान्छ, मेरो छोरी चाहिँ म त्यसलाई नै स्वयंवर गर्छु अथवा उसलाई म ज्वाइँ बनाउन तयार छु भनेर चाहिँ त्यो राज्यमा चाहिँ ठुलो आह्वान गरेछ क्या, बुझ्नु नि होइन? आह्वान गर्यो, आह्वान गरेपछि सबैजना मान्छे यसरी आयो, को हाम फाल्ने त्यहाँ, को जाने, को पारी जाने भनेर सबैजना हेर्नु आए, हेरे। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो भिड बढ्दै गयो, भिड बढ्दा बढ्दै चाहिँ अब को भनेर त हेर्नु त पऱ्यो नि, हामी नेपाली कसो होइन, अलिकति होचो सर्ने यसो गरेर खोइ खोइ भनेर होइन, हामी यसो गर्छौँ नि होइन, हो कि भने त अल्पले त हेरिरहेको हुन्छ, अब त खोइ खोइ देख्नु कसैले केही देखेको छैन, खोइ खोइ हेर्दै गर्दा एकजना मान्छे चाहिँ, छोरा मान्छे चाहिँ त्यो हेर्दै क्रममा चाहिँ ठेलेर खोलामा परेछ अथवा पोखरीमा पसेछ। अब परेपछि चाहिँ ऊ त पस्यो, डुब्यो, अब डुब्नु त चाहँदैन, पौडिँदै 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 पछाडि चाहिँ पारी निक्लेछ होइन। पारी निक्लिँदै राजाले त खुसी भयो, वाह मेरो ज्वाइँ हुने लायक त यो रहेछ होइन भनेर पुरा जनतालाई आह्वान गरेर फुलमाला लगाएर चाहिँ ऊ राजाकै अब ज्वाइँ भइसक्यो होइन, फुलमाला लगाइसक्यो। पछाडि फरेर को ठेल्दै चाहिँ को कहाँ गयो अनि तपाईँ हामी चाहिँ आजको यो सेमिनारमा कहाँ पुगिसक्यौँ होइन, कहाँ आइसक्यौँ, अब फेरि हामी पछाडि परेको, अघि मलाई त्यो ल्याउने चाहिँ को हो, मेरो ठेलिदिने चाहिँ को हो भनेर होइन, आफूलाई कहाँ पुगेको आफूलाई थाहा छैन होइन, हो कि भन्नु त? त्यस कारणले गर्दा हामीले खोलाको किनारमा बसेर के गर्ने होइन, छाल गर्ने होइन, डुब्नुहोस् तपाईँ, अटोमेटिक तपाईँले सोल्युसन पाउनुहुन्छ, तपाईँले अटोमेटिक आफ्नो बाटोलाई पाउनुहुन्छ। यदि तपाईँले त्यो बाटोको पछाडि, तपाईँलाई याद छ तपाईँ बेकार हुनुभयो, काम लाग्नु भएन होइन, तपाईँ केही कामकै लाग्नु भएन, तपाईँलाई मान्छेले के भन्छ, ए यो केही कामको छैन, यसको सङ्गत नगरे काम छैन यसको, यो बेकारको भनेर तपाईँलाई सबैले भन्छ, मलाई पनि भनेको थियो। मलाई त मेरो आमाले त्यो भनेको शब्द एकदम मजा लाग्छ क्या, यता बसिहालेर कुकुर पनि पाल्दैन, तर सबै मैले नै पाल्नु परेछ। हिजो त मलाई साँच्चै ढाँटेको होइन, मलाई त यसले कुकुर पनि पाल्दैन भन्दा म त्यति धेरै अल्छे होइन। तर मान्छेलाई आफूमा आफै परिवर्तन हुँदै गएको जुन सोच छ त्यो सोचले आज यो ठाउँमा छ। म अस्ति मेरो गाउँ जाँदा साँच्चै तेरो आमाले तँलाई जन्माएको रहेछ भन्छ क्या, बुझ्नुभयो नि होइन। तर कुकुर पनि पाल्दैन भनेको मान्छे होइन, हामीलाई त्यसरी भनेको छ होइन, तर हामी असफलता हुँदा चाहिँ त्यो भन्यो क्या। भोलि तपाईँ सफल हुनुहोस् त, संसारले तपाईँको कपी गरिदिन्छ।
Yes.
संसारले तपाईँको कपी गर्छ, हो कि भन्नु त? फोटो कपी गर्छ। त्यस कारणले गर्दा तपाईँ हामी के हौँ अनि हामी चुनौतीको साथ छौँ। जब चुनौती आउँछ अनि चुनौती आउँदाखेरि तपाईँ हामी डगमगाउने होइन, हो कि भन्नु त? उदाहरणको लागि एउटा बडा मजाको छ, हामीलाई भेटिन्छ एउटा आज रमाइलो कुरा होइन, चुनौतीको कुरा छ। तपाईँ हामीलाई धेरै कुरा चुनौती, त्यो पनि चुनौती, यो पनि अहिले मैले जति भने चुनौतीको कुरा छ। अशोक गन्जुलाको कसले चिन्नुहुन्छ?
चिन्ने जतिले हात उठाउनुहोस् उठेर। सबै है, अशोक दर्जी होइन? कहाँ थियो? कहाँ थियो? रोडमा है। अनि रोडमा भएको सबैलाई चिन्नु हुँदो रहेछ नि त झन्। रोडमा भएको सबैलाई चिन्नु हुँदो रहेछ नि। अशोक दर्जीले गाएको गीत छ नि,
मन बिनाको।
मन बिनाको धन ठुलो कि ठुलो कि है, यो प्रश्नमा चाहिँ बुझिहाल्नु ल, म हल्का मलाई त्यति राम्रो अक्षर छैन है, बुझ्नुहुन्न। मन बिनाको धन ठुलो कि धन बिनाको? मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो? कुनलाई मान्नुहुन्छ तपाईँ? मन बिनाको धन ठुलो मान्नुहुन्छ कि धन बिनाको मन?
धन बिनाको मन।
धन बिनाको मनै ठुलो? कतिजना हुन्छ हात उठाउनु त यो त्यसमा चाहिँ ल भोट गर्नु, कस्तो लजाउनुहुन्छ त? यसमा केही छैन क्या, भन्नुहोस् त, दुईवटा त यही हो।
धन बिनाको मन ठुलो।
अब हामीले भन्नुहोस् त,
धन बिनाको मन ठुलो।
धन बिनाको मन ठुलो, हात उठाउनुहोस् कतिजना।
हाई।
अवस्था अनुसार दुइटै बराबर हुन्छ सर।
अब यसमा नि कथा छ क्या, हामी नेपाली यस्तो छौँ, हामी चुनौती रिस्क लिन नचाहेको हो नि त यो, होइन भन्नु त। एकजना अमेरिकन थियो अरे, अनि एकजना इन्डियन, एकजना नेपाली, तिनजना रक्सी खानु बस्छ है। अमेरिकाले रक्सी खाने बस्यो, सर्ट खायो, गिलास ठाडो पारेर राखेको छ, बुझ्नुभयो नि होइन? ठाडो पारेर गिलास राख्यो होइन, सर्ट खायो। सुन्नुहोस् है, नसुन्दा पनि गफै गर्दा सुन्दा पनि ठिकै केही फरक पर्दैन है मेरो कुरा मान्नु है। तिनजना रक्सी खानु बसेछन् अरे, अमेरिकाको पाला आयो, अमेरिकाले रक्सी खायो, गिलास ठाडो पारेर राख्यो होइन। अब इन्डियनको पाला आयो, इन्डियनको रक्सी सर्ट खायो, उसले चाहिँ घटक्क घोप्टो पारेर राखेको छ होइन। लास्टमा नेपालीको पाला आयो होइन, उसले सर्ट खाएछ अरे, गिलास यसरी पल्टाएर राखेको छ अरे क्या होइन। अनि सोधेछ अरे अमेरिकामा, तैँले किन गिलास ठाडै पारेको छ त, म अझै धेरै अझै खान्छु भनेर भनेछ अरे। अनि इन्डियनले भनेछ अब त तैँले चाहिँ किन घोप्टो पारेछ, अब मदेखि आजदेखि खाँदिनँ भनेछ अरे क्या। अनि जब नेपालीको पालो तैँले चाहिँ किन पल्टाइस् भनेको, भेट्यो भने खाइहाल्छु, भेट्यो भने खाइहाल्छु। तपाईँहरूलाई मैले भन्नु खोजेको चाहिँ यहाँ कुरो भन्नु खोजेको, अब एकजना सरहरूले दुइटै बराबर हो होइन, दुइटै बराबर चल्न सक्नु सक्दैन, एउटा त हो नि त, एउटा त हो नि त। धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो? तर अघि जसले भन्नुभयो व्यवहारमा चाहिँ सबैले भन्दा चाहिँ यही नै भन्छ नि त होइन, मलाई चाहिँ धन बिनाको मन ठुलो नै भनेर भन्छ, हो किन भन्नु त? धन बिनाको मन ठुलो, मन बिनाको धन ठुलो कसैले भन्दैन होइन। मलाई चाहिँ धन होइन मन ठुलो भए पुग्छ भनेको छ होइन। अघि सर हाम्रो एमजीले भनिराख्नु भएको छ, त्यही कुरा ठ्याक्कै यहाँ आउँछ। के आयो भन्दा दुईजना लभ परेछ केटाले होइन। अनि केटाले के भनेछ भने, हेर मलाई त तिमी मन पराउँछौ होइन, तर मसँग धन सम्पत्ति छैन होइन, केही पनि छैन मसँग त, के गर्छ भन्दा मलाई धन चाहिएको होइन, तिमी भए पुग्छ भनेर भन्यो, हो कि होइन? त्यही भएर बिहे भएको हो नि त उनीहरूको होइन, दुईजनाको बिहे भएछ, बुझ्नुभयो नि, त्यही भएर बिहे भएछ। बिहे भयो, बिहे भएर 2 महिना नबित्दै हो बुढीले त खोइ राम्रो खालको साडी पनि छैन, ज्याङ्मा पनि छैन, यो पनि छैन, कहाँ खोइ धन चाहियो नि त। फेरि हेर्नु त चाहियो कि चाहिएन? धन त चाहियो। अब त्यहाँ अघि सुरुमा त उनीहरूको शर्त के थियो, मलाई धन चाहिँदैन मन भए पुग्थ्यो। अब बिचरा कहाँ अब मनले पुग्यो त पुगेन नि त होइन। पहिले सुरुमा सुँगासु, पछि ठुङ्गा ठुङ्गा भन्छ, सुँगा ठुङ्गा सुरु भइहाल्यो क्या होइन। अनि त्यो भएपछि कहाँ गयो, रिक्स त्यहाँ छ कहाँ, उसले रिक्स सुरु गर्यो, बुझ्नुभयो नि। अब बुढीको खुसीको लागि, परिवारको खुसीको लागि अब विदेश जानुपर्ने भयो बाध्यता, हो कि होइन भन्नु त? जानु परेको छ कि छैन? आज हाम्रो समाजमा छ कि छैन? जानु परेको छ। अब अझै विडम्बना हेर्दै जानुहोस् कति छ। अब विदेश गयो, अब त्यहाँ त सुरुको कथाले, सुरुको साइलिङले छुएन, अब यो एक नम्बरमा पुग्यो। अब साथी मन बिनाको धन ठुलोमा पुग्यो, अब त्यहाँ बुढीको मनले काम गरेन, अब धन चाहियो। अनि विदेश लागे कहाँ, धेरै ठुलो ठाउँ जाने भनेको त अहिले कोरिया हो, कोरिया अलिक गफ नगरौँ होइन, पास हुनु गाह्रो हुन्छ। साउदी कतार दुबई त सिधै, मलेसिया त इजी हामी जान्छौँ, हो कि भन्नु त? अब त्यहाँ पुगिसकेपछि चाहिँ के भयो, 2 वर्ष है, एग्रिमेन्ट त 2 वर्षको हुन्छ। 2 वर्षमा साउदी अरब गएछ, 2 वर्ष बसेर घरमा फर्केर आउँदा छैन बुढी त अर्कोसँग टाढा है, हो कि भन्नु त? अनि हामी नेपाली जहिले पनि हतार गर्छौँ, हतार गर्छौँ, हतार गर्दा गर्दै दुबई र कतार पुग्छौँ 2 वर्षमा, बुढी पनि पहिला गएछन् छाती माथि ढुङ्गा राखी। अनि हामी बिलाउनको गीतहरू गाउँछौँ भने अहिले त किडनीमा पथरी भएर नोबेलमा पो छु भने क्या, होइन, नोबेलमा पो छु भने क्या, होइन। भन्नु त कस्तो विडम्बना छ। अनि त्यही कुरालाई समाधान गर्नको लागि आज त्यस्ता विकृतिलाई हटाउनको लागि स्वदेशमा केही गर्नुपर्छ। आज यस्तो एउटा सिस्टम दिएको छ जिबिएमले, अनि त्यो सिस्टमभित्र हामी रहेर गऱ्यौँ भने इजी साउदी, दुबई, कतार, मलेसियामा कमाउने पैसा तपाईँ यहीँ कमाउनुहुन्छ, हो कि भन्नुहोस् त? त्यसको लागि चाहिँ तपाईँ हामीले के गर्नु पर्यो? चुनौतीसँग सामना गर्नु पर्यो। तपाईँ चाहे भोकै बस्नुहोस्, चाहे नाङ्गै बस्नुहोस्, चाहे जे गर्नुहोस्, तर तपाईँको एम खोलालाई सम्झिनुहोस्। खोलाले ठुल्ठुलो पहाडहरूलाई के गरेको छ? काटेर समुद्रमा पुगेको छ। किन? खोलामा ताकत भएर नि उसँग निरन्तरता भएर हो क्या, निरन्तरता भएर। त्यो निरन्तरता तपाईँ हामीमा जहिले पनि कायम राख्नुपर्छ, रहिराख्नुपर्छ। अनि मात्रै हामी के हुन्छौँ? अगाडि बढ्छौँ। तपाईँलाई जाँदै जाँदै धेरै बोल्दिनँ है, कि अझै धेरै बोल्नु नबोल्नु मलाई बोलेको मिठो दुख्छ, नबोलेको चामल पनि भन्दैछ होइन, उखान छ नि त होइन। जाँदा जाँदै हामी अल्छे त छैनौँ नि, अल्छे हुनुहुन्छ कतिजना छ? अल्छे झुक्क्याउने कतिजना हुनुहुन्छ? हामी झुक्क्याउने पनि छौँ, नझुक्क्याउनुहोस् लिडरहरू। तपाईँ हामी जे छौँ, एकजना मेरो साथी थियो या, आज मैले एक दिन त उसले मलाई कुरा सुनायो क्या, मैले त यार मच्छर झुक्क्याइदिएँ भने क्या, सम्भव छ यार मच्छर झुक्काइदिनु भन्दा मान्नुहुन्छ तपाईँ? मान्नुहुन्छ? अनि कसरी झुकाइछ भनेर सोधेको क्या, सोधेको अरे झुल लगाएर होइन। अनि यसो सुत्दा त झुलको छेउमा हात पर्छ नि त होइन, यसो गर्दा हातको झुलको छेउमा हात पर्छ, यस्तो उठेर हेर्दा त 15-20वटा पो मच्छर क्या लाइनै लागेर क्या, झुलसँग टाँसेको त बाहिरबाट भ्याइरहेको छ अरे क्या, खाइरहेको छ क्या मच्छरले होइन। अब यसलाई झुकाउनु पऱ्यो भने उसको बिस्तारै झुल उठाएको छ अरे क्या, बिस्तारै उठाएको छ अरे कि मच्छर त सबै भित्र पस्छ अरे क्या, झ्याप्पै बन्द गरेर बाहिर पो सुत्यो। तपाईँहरूले त्यसरी झुक्याउनु भएको छैन नि होइन, झुक्याउनु हुन्न नि त्यसरी होइन, झुक्याउनु हुन्न। मैले रियालिटीमा आउनुहोस् भन्नु खोजेको होइन, हो कि भन्नु त? अनि त्यस कारणले गर्दा अल्छे पनि हुनुहुन्न होला होइन। एकजना अल्छे थियो भने अल्छेलाई सुन्तला खानु मन लाग्यो होइन। सुन्तला चाहिँ कहाँ थियो? बारीमा थियो। बारीमा जान पनि अल्छी लाग्यो अरे, अनि बल्ल तल्ल चाहिँ बिस्तारै पुगेछ अरे होइन। अनि यसो हेरेर सुन्तला झारेर खानु अल्छी लाग्यो अरे क्या, बुझ्नुभयो नि होइन। झारेर खानु अल्छी लाग्यो भने यसो हेरेको अरे चराहरूले खाइरहेको त्यो खाँदा खाँदै एउटा काग पनि आएछ अरे क्या। अनि कागले पनि सुन्तला यस्तो खाएको चाहिँ हेरिरहेको अरे कहाँ गएर हेर्दा हेर्दै कागलाई त पातो हग्दैछ अरे क्या, त्यसको मुखभित्रै पसेछ अरे होइन। अब त्यो अल्छेलाई त्यो गु पनि फाल्नु नआउनु अल्छी लागेर घुट्टुकै निक्लेछ अरे। त्यस्तो अल्छी त हुनुहुन्न नि तपाईँहरू होइन। यो सबै कुराहरू तपाईँको चुनौती होइन। त्यस कारणले गर्दा तपाईँ हामीले आजकै दिनदेखि चाहिँ निर्णय लिनुहोस्, हामी एउटा बिजनेसम्यान हो होइन। आज तपाईँलाई ग्रेट बिजनेस मार्टले एउटा यस्तो प्लेटफर्म दिएको छ, तपाईँले निरन्तरता दिनु भने तपाईँलाई भेट्नको लागि आज हाम्रो सर हुनुहुन्छ सन्तोषजी होइन। आज हाम्रो कार्यक्रम अब उहाँलाई अझै हेर्नु, हामीलाई भेट्नको लागि उहाँलाई पर्खिनुपर्छ, त्यो दिन तपाईँ हामीले बनाउने हो क्या, बुझ्नु नि। आज त्यो प्लेटफर्म तपाईँलाई जिबिएमले दिइरहेछ। अनि त्यस कारणले गर्दा अब जाँदा जाँदा एउटा तपाईँलाई भन्छु, एउटा दाजुभाइ, दुईजना दाजुभाइ चाहिँ 30 वर्ष सँगै बसे होइन, 30 वर्ष सँगै बसे। अनि 30 वर्ष सँगै बस्दाखेरि चाहिँ एउटा भाइ चाहिँ जडिया भएछ अरे होइन, एउटा भाइ चाहिँ बिजनेसम्यान भएछ अरे। अनि एकजना मान्छेले सोधेछ अरे क्या जडिया भाइलाई, त चाहिँ किन जडिया भइस् भनेर सोधेछ। अनि सोद्धाखेरि अब उसले के जवाब दियो भन्दा, म चाहिँ जडिया किन भन्दा मेरो बाउले पनि रक्सी खाने होइन, अनि गाउँमा प्रायः सबै रक्सी नै खान्छ होइन, हाम्रो पाहाडतिर सबैले रक्सी खान्छ। अनि मेरो बाउले रक्सी खाने, जाँड खाने, कराउने, कुट्ने, पिट्ने यी सबै कुरा हुन्थ्यो र मेरो बाउबाट मैले के सिक्नु त होइन, के सिक्ने त मैले होइन, के सिक्ने भन्दा मैले बाउले जे गर्नु मैले त्यही सिकेँ, जाँड खान सिकेँ, त्यस कारणले गर्दा म जडिया भयो भनेछ अरे क्या, बुझ्नुभयो नि। अनि त्यो शब्द पाएपछि यो मान्छेले उसलाई सोध्यो, अब अर्को बिजनेसम्यान भाइलाई सोधेछ अरे क्या, तँ चाहिँ बिजनेसम्यान कसरी भइस् भनेर सोधेछ अरे क्या। अनि मैले पनि मेरो बाउबाट के सिक्ने, मेरो बाउले जाँड खाने, रक्सी खाने होइन, मार्ने, कुट्ने, कराउने, मेरो बाउबाट मैले के सिक्ने भन्दा म अब बाउ जस्तो हुँदिनँ भनेर त्यही दिन कमिटमेन्ट गरेँ, त्यस कारणले गर्दा म बिजनेसम्यान भयो भनेर क्या, बुझ्नुभयो। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ आजै नै भरोसा कसैको कुरा सुनेर होइन। तपाईँलाई उदाहरणको लागि म दिन्छु, तपाईँ हाम्रो समाजमा कस्तो खालको एउटा चाहिँ अवस्था छ भन्दा होइन, हामी कमिटमेन्ट गर्दैनौँ, हामी बिजनेस पनि भन्छौँ मुखले, तर व्यवहारमा ल्याउँदैनौँ। उदाहरणको लागि हाम्रो सीता म्याम हुनुहुन्छ है, उदाहरण सबैले चिन्नुहुन्छ। सीता म्यामलाई 1 करोड पैसा चाहिएको छ अथवा आवश्यक छ, हेर्नु है, 1 करोड पैसा आवश्यक छ उहाँलाई। उहाँलाई चाहिँ कुनै मान्छेले उहाँले आएर तपाईँको आवश्यकता रहेछ, तपाईँलाई चाहिँ एकदमै गाह्रो परिस्थिति रहेछ, मैले बुझेँ, मैले तपाईँलाई 1 करोड पैसा ल्याइदिएको छु भनेर उहाँलाई दियो भने उहाँको साथीले के भन्छ, तपाईँको डिसिजन चाहिँ के भन्छ, उहाँको साथीलाई यहाँ चिन्दै नचिनेको मान्छेले मलाई 1 करोड ल्याएर दियो क्या, सुनाउनुहुन्छ नि त यो कुरा होइन, सुनाउनुहुन्छ। अनि साथीले के भन्छ, यदि असल साथी हो भने चाहिँ यार साँच्चै तपाईँलाई बुझेर ल्याएर दिएको रहेछ भन्ने कुरा पुष्टि हुन्छ, हो कि? यदि गलत साथी छ भने के हुन्छ, चिनेको तैँले, कहिले देखेको, लु तँलाई फसाउनु खोज्यो कि 1 करोड कसरी नचिने ल्याइदिन्छ वा नकली नोट पनि हुनसक्छ नि त उहाँलाई होइन भन्नु त। मान्छेलाई हामीले त्यो कारणले गर्दा हामीलाई पछि पार्छ। अनि तपाईँको नजिकको साथी चाहिँ, तपाईँसँग भएको नजिकको साथी चाहिँ कस्तो छ, तपाईँ कस्तो व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण। त्यस कारणले सङ्गत चाहिँ तपाईँको लागि महत्त्वपूर्ण हुन्छ है, बुझ्नुभयो नि? अनि सङ्गत चाहिँ हाम्रो लागि एकदमै आवश्यक हुन्छ। त्यस कारणले गर्दा यो हाम्रो चुनौती एउटा जुनसुकै काम गर्दा नि बिना लगानीको होइन, बिना रिस्कको केही हुँदैन। अनि तपाईँ हामीले रिस्क लिनु सक्नुपर्छ, चुनौती लिनु सक्नुपर्छ। हामी कति कति अलिकति अप्ठ्यारो परिस्थिति आयो भने ए मलाई त थाहा पाएन भनेर हामी हिँड्छौँ होइन। भएको तपाईँलाई अझै माडेहरूको व्यवसाय हेर्नुहोस् तपाईँले होइन, हरियाणाबाट राजस्थानबाट आएको हाम्रो इटलीमा पनि छ, धरानमा पनि छ, विराटमा पनि कतिजना साथीहरू होला माडेहरू। उनीहरूले याद गर्नु, उनीहरूको छोराछोरीलाई जति पढाए पनि अन्तिममा बिजनेसै गराउँछ होइन, केही न केही उनीहरूले बिजनेसै गराउँछ। एउटा कुरामा असफल भयो, फेरि अर्को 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 स्टेप बाई, अनि एक दिन एक दिन सफल हुन्छ। अनि हाम्रो जीवन पनि आज ग्रेट बिजनेस पनि हामी छौँ, कोसिस गर, फेरि कोसिस गर, फेरि अलिकति कोसिस गर, फेरि अलिकति कोसिस गर, तपाईँ सफल हुनुहुन्छ। बुझ्नुभयो है? त्यसो भन्दै आजको मेरो क्लासलाई यही अन्त्य गर्दै हजुरबाट बिदा हुन चाहन्छु। फेरि पनि धन्यवाद।
खेत जोत्ने किसानलाई जोत्ने हलाको फाली मनपर्छ। खेत जोत्ने किसानलाई जोत्ने हलाको फाली मनपर्छ। गोठमा बस्ने गोठालालाई गाईको दुधको छाली मनपर्छ। खेत जोत्ने किसानलाई जोत्ने हलाको फाली मनपर्छ। गोठमा बस्ने गोठालालाई गाईको दुधको छाली मनपर्छ। ससुराली जाँदा अलिक छट्टु भेना, याद गर्नुभएको छ होला, ससुरालीमा जाँदा अलिकति छट्टु भेनालाई ससुरालीकी कान्छी साली मनपर्छ। यहाँ हामी सबैजना सिक्न आएका छौँ, धेरै कुरा सिकाउनु हुने एकदमै सकारात्मक सोचका धनी आदरणीय मिनकुमार मगरज्यूलाई यहाँहरूको जोरदार ताली मनपर्छ। धेरै धेरै धन्यवाद छ आदरणीय मिनकुमार सर। अब हामी अझै कार्यक्रमलाई अगाडि बढाउने घमर्को गरिराखेको छु म। धेरै कुराहरू यहाँहरूले सिक्नुहुनेछ र सिक्ने क्रममा म एउटा सानो जानकारी गराउन चाहन्छु। यहाँहरूको बस्ने आसनहरूले पनि तपाईँहरूलाई फरक पार्न सक्छ, ताकि शरीरका सम्पूर्ण अङ्गहरूलाई पुरै एकदमै आलस्यता दिएर ढल्केर आनन्दले बस्नुभयो भने निन्द्राहरू लाग्न सक्छ, आलस्यता हुन सक्छ र सिक्ने कुरामा एकदमै भरिसके भनिन्छ। बुद्ध आश्रममा बसेर हातहरूका हावभावहरू, हाम्रा शारीरिक हावभावहरूलाई पनि हामीले चेन्ज गरेर कुनै कुराहरू लिन सक्छौँ, हुन्छ? अब हाम्रो सेसन रहेको छ 3:30 बजे खाजाको सेसन रहेको छ, सायद बज्न लागेको छ। अब हामी खाजा खान्छौँ, त्यस पछाडि कम्पनीका सम्पूर्ण कुराहरू, कम्पनी सम्बन्धीमा व्यवसाय वृद्धि कसरी गर्ने भन्ने सम्बन्धमा, जिज्ञासा तथा गुनासाका सम्बन्धमा अनि उत्प्रेरणाका सम्बन्धमा, उत्प्रेरणा दिने सम्बन्धमा हाम्रो चेयरम्यान साहबले, कम्पनीको आदरणीय व्यक्तित्व ग्रेट बिजनेस मार्टको चेयरम्यान साहबले हाम्रो चाहिँ जुन खाजा पछाडिको सेसन उहाँको रहनेछ, 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टासम्मको उहाँको सेसन रहनेछ र हामी 3:30 बजे खाजा खानेछौँ र हामीलाई कुनै पनि प्रकारका त्यस्ता अप्ठ्यारो छन् भने ती अप्ठ्यारोलाई पुरै सप्ठ्यारो बनाएर हामी यो हलभित्र छिर्नेछौँ र त्योभन्दा अगाडि 3:30 हुनै लागेको छ, अब 10 मिनटको समय रहेको छ। यो 10 मिनटको समय पनि खेर नफालिकन म भोलिको कार्यक्रमको बारेमा जानकारी गराउन, उहाँको कस्तो कार्यक्रमहरू रहनेछ, के रहनेछ, उहाँले कस्ता कुराहरू यहाँलाई दिनुहुनेछ र यो साधारण भोलिको कार्यक्रमको जानकारी गराइदिनु हुनका लागि तपाईँ हामी सबैका आस्थाका धरोहर, आज तपाईँ हामी सबैका केन्द्रबिन्दु रहनुभएको छ चाहिँ हाम्रो प्रमुख अतिथि सन्तोष लामाज्यूलाई यहाँहरूको जोरदार तालीले यस स्टेजमा आमन्त्रण गर्दछु।
Myself, Santosh Lama, by profession I am a trainer. I am known as motivational speaker since 7 years.
अलिकति मलाई डाउट लागिरहेको के कुरा भने अघिदेखि हेरिरहेको छु, प्रभु सरलाई म यो कुरा निवेदन गर्न चाहन्छु। हाम्रो एम लामाजी, प्लिज स्ट्यान्ड अप sir.
Yes.
अनि हाम्रो मिन सर, यति राम्रो राम्रो ट्रेनर, भेटरन ट्रेनर हुँदा मलाई किन बोलाउनु? प्लेन फेयर खर्च दिइदिइकन, वान डेको चाहिँ कस्ट दिइदिइकन मलाई ल्याउनु भन्दा मलाई लाग्दैन कि मैले केही बोल्दिनँ तपाईँहरूलाई। के एक्सपेक्ट गर्नुहुन्छ? यति राम्रो राम्रो भेटरन भेटरन कुराहरू उहाँले दिनु, जोरदार ताली उहाँलाई। आजसम्म मैले ट्रेनिङ इन्डस्ट्रीमा 7 वर्षको मेरो अनुभव, 10,000 जनालाई मैले लाइभ प्रोग्राम दिइसकेको छु। इन्डिभिजुअली मैले लगभग लगभग 10भन्दा डबल 20,000 जना मान्छेहरूलाई मैले काउन्सिलिङ गरिसकेको छु। अनलाइन मार्फत, फोन मार्फत मैले कोचिङ क्लास पनि गर्छु। र प्रभु सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो केही समय अगाडि हाम्रो कुराकानी भएको थियो, सर अब हाम्रो ग्रेट बिजनेस मार्टमा तपाईँले ट्रेनिङ दिनु पर्यो, हामी तपाईँलाई बोलाउन चाहन्छौँ भन्नुभएको थियो। समयवश त्यो टाइममा म उपस्थित हुन सकिनँ, त्यसको लागि I'm really very sorry. र आज उपस्थित भएको छु र विशेष धन्यवाद प्रभु सरलाई, जोरदार ताली उहाँलाई। ग्रेट बिजनेस मार्टका चेयरम्यान, जसलाई हामीले गडफादर भन्छौँ, यहाँहरू भन्नुहुन्छ, जसले तपाईँलाई यस्तो प्लेटफर्म दिनको लागि उहाँले दिनरात मिहिनेत गरेर यो सिस्टम तपाईँको लागि दिएको छ। जोरदार ताली। यो ताली माग्नुहुन्न, दिनुपर्छ भने चाहिँ मैले त माग्नु परेको छ तपाईँहरूलाई। कतै मेरो कुरा मन नपरे त होइन नि, ठिक छ, मन नपरे पनि यहाँहरूको राजी, मन परे पनि यहाँहरूको राजी। हामी अघि म अलिक 1 घन्टा डिले भयो मेरो फ्लाइट, 10 बजीको फ्लाइट थियो, 10:55 म काठमाडौँबाट उडेँ, लगभग लगभग 11:25 म आइपुगेँ होला, उहाँले फोन गर्नुभएको थियो। गाडीमा लामो सफर रहेछ विराटनगरबाट यहाँ पनि लगभग हामी 1.5 घन्टा होइन त्यो हुन्छ। यो बिचमा उहाँहरूको केही गुनासो मैले सुनेको छु, यहाँलाई कडवा सस लाग्न सक्छ, के भन्नुभयो होला यो सरहरूले मलाई, सचिव सरले के भन्नुभयो, किन सन्तोष लामाले मेरो इज्जत उधार्नु खोजिरहेको छ भन्ने लागेको होला। कतिपय लिडरहरू के हुन्छ भने आफ्नो लागि काम गर्दैन। जतिजना यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ, म सरलाई विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो चेयरम्यान सर, हाम्रो प्रभु सरलाई, यदि तपाईँहरू पक्कै पनि ग्रेट बिजनेस मार्टको लागि काम गर्दै हुनुहुन्छ भने भोलि 9:30 बजे मेरो सेसन सुरु हुन्छ, सर रेजिग्नेसन लेटर तयार पार्नुहोस्, उहाँहरू सबैलाई हामी रिजाइन गर्नेछौँ। ओके सर, हामी तयार पार्नेछौँ रेजिग्नेसन लेटर, तपाईँको कारणसहित हामी तपाईँलाई यस कम्पनीबाट रिजाइन गर्नेछौँ। यदि ग्रेट बिजनेस मार्टको लागि तपाईँ काम गर्न आउनुभएको छ भने। तर यदि तपाईँ आफ्नै लागि काम गर्न आउनुभएको हो भने प्रभु सर, निलम सर, उहाँको लागि एक एक अपोइन्टमेन्ट लेटर हामी तयार पार्नेछौँ। गाइस, तपाईँको रेजिग्नेसन लेटर चाहनुहुन्छ या अपोइन्टमेन्ट लेटर चाहनुहुन्छ?
Appointment letter.
Please raise your hand. आधा आधी रेजिग्नेसन चाहनुहुन्छ, आधा आधी अपोइन्टमेन्ट चाहनुहुन्छ। म चाहन्छु ग्रेट बिजनेस मार्टले एउटा यस्तो प्लेटफर्म तपाईँलाई दिएको छ, जुन नारा तपाईँले माथि देख्नुभएको छ, आर्थिक समृद्धिको लागि युवा अभियान। अभियान एउटा के हो? तपाईँको एउटा गोल सेटिङ हो, तपाईँको आफ्नै एउटा गोल सेटिङ हो। भोलि म यसलाई पनि तपाईँलाई देखाउनेछु, तपाईँको गोल सेटिङ कसरी सेट गर्ने, यसलाई कसरी अचिभ गर्ने भन्ने विषय। म सबैजना एकपल्ट उभिदिन अनुरोध गर्न चाहन्छु। हामी लिडरसिप सेसनमा छौँ। लिडरसिपले के भन्छ भने leaders are take action immediately. के अरे? Leaders are take action immediately. लिडरले कहिले पनि पर्खिँदैन, उसले एक्सन इमिडिएटली लिइहाल्छ। यदि तपाईँले आफ्नो लाइफमा त्यो ग्रेट अचिभमेन्ट पाउने हो भने तपाईँले अबको एक्सन के गर्नुपर्छ? के गर्नुपर्छ? इमिडिएटली तपाईँले आफ्नो एक्सन लिनुपर्छ। त्यस कारणले हामी सर 1 मिनट तपाईँले टाइम हेर्नुहोस्, हामी जोरदार आफ्नो लागि जोरदार ताली दिन्छौँ।
लेटर लिनको लागि राजी हुनुहुन्छ? Am I right? र अघि एम सरले निकै राम्रो कुरा तपाईँहरूलाई भन्नुभयो बादलको विषयमा, पाउनको लागि गतिशील लक्ष्य। तर गतिशील लक्ष्य कुन बेला हुन्छ? एम सरले अगाडि भन्नुभयो पाउनको लागि गतिशील लक्ष्य हो, आफ्नो अचिभमेन्ट प्राप्त गर्नको लागि हाम्रो एक्सन कन्टिन्युस हुनुपर्छ, रेगुलर बेसिसमा हुनुपर्छ। तर त्यो कुन बेला, कस्तो बेला तपाईँले कन्टिन्युस चाहिँ तपाईँले एक्सनमा तपाईँ के हुन्छ, तपाईँ लाग्नुहुन्छ, त्यो एउटा कन्डिसन छ। मोटिभेसनको टाइप्स अथवा लेभल दुईवटा छ, एउटा एक्सटर्नल मोटिभेसन, एउटा इन्टर्नल मोटिभेसन। यदि तपाईँको मोटिभेसनको लेभल बाहिरबाट आएको छ भने तपाईँ मोटिभेट हुने टाइम भनेको नर्मली तपाईँको 21 घन्टाभन्दा ज्यादा तपाईँको मोटिभेसन लेभल माथि जाँदैन। त्यस्तै गरी भोलि हामी जुन सेसनमा बस्दैछौँ, यदि तपाईँको मोटिभेसनको लेभल एक्सटर्नल हो भने मैले दिएको ट्रेनिङ भोलि पर्सिबाट तपाईँको लो हुँदै जान्छ। तर यदि तपाईँको मोटिभेसन इन्टर्नल सोर्सबाट आएको छ भने, भित्र इनसाइडबाट आएको छ भने तपाईँको मोटिभेसनको लेभल लाइफ टाइम हुन्छ।
Yes.
तपाईँको इनसाइड त्यो इन्टर्नल मोटिभेसनलाई मैले के गर्ने हो, नर्चरिङ गर्ने हो, कल्टिभेट गर्ने हो। हामी त बारीमा जे पनि रोप्छौँ, मकै, कोदो, वाटएभर। हामीसँग पनि त्यस्तै एउटा बारी छ, फर्टाइल ल्यान्ड छ। Our mind is like a fertile land. हाम्रो माइन्ड भनेको एउटा कस्तो हो, एउटा राम्रो बारी हो। अब यो माइन्डमा कस्तो सिड्सहरू कल्टिभेट गर्ने, it depends on you. सक्सेसको चाहिँ तपाईँले सिड्स चाहिँ कल्टिभेट गर्ने हो कि अनसक्सेसको सिड्स कल्टिभेट गर्ने, it depends on you. What on you? तपाईँमा भर पर्छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। रातिको 11-12 बजे मानौँ जोइ कोही, अघि हामीले यस्तै कुरा आइरहेको थियो, तैपनि तपाईँलाई त्यो बुझ्न सजिलो हो भनेर जोइ कोही यानि कि श्रीमान श्रीमती रातिको 11 बजे श्रीमानलाई चाहिँ के भयो, अलिकति श्रीमान चाहिँ के थियो भनेदेखि अलिकति तपाईँको बढी खाने क्या, भर्खर भर्खर विवाह भयो भने केटा मान्छेले बढी खान्छ अनि मोटाउँछ होइन। अनि राति 11 बजे श्रीमतीले के भन्यो, मलाई चाहिँ जेरी चाहियो, जाउँ न तिमीले चाहिँ बाहिरबाट मलाई जेरी किनेर ल्याइदेऊ न। अनि श्रीमतीले के भन्यो, ह्या तपाईँलाई नि बेला न बेला जेरी चाहिने, कहाँ म ल्याउन सक्छु, म ल्याउँदिनँ, भोलि बिहान खाउँ। होइन कि प्रिय, मलाई एकदम मन परिरहेको छ कि जेरी, जेरी खाउँ न, जाउँ न ल्याइदेऊ न। फेरि श्रीमती आया म ल्याउँदिनँ, आफूलाई कस्तो निद्रा लागिरहेको छ, त्यहाँमाथि बाहिर रात परिसक्यो, पसल खुलेको छ कि छैन होइन, भोलि खाउँ न। One condition. तर एउटा कन्डिसन यस्तो चिज आउँछ, एउटा कन्डिसन यस्तो चिज आउँछ, त्यो 11:30 होस्, चाहे 12 होस्, चाहे 1 बजे होस्, दुइटै दम्पति घरबाट कुद्छ। What condition? यदि त्यो दम्पतिको एउटा बच्चा छ भने, यदि त्यो दम्पतिको बच्चा छ भने त्यो बच्चा बिरामी भयो भने 11 वर्ष 12 वर्ष म बाहिर जान्न भन्छ, म बाहिर जान्न भन्छ। दुवैजना त्यो 11 बजोस्, 12 बजोस्, 1 बजोस्, हस्पिटल खोलेको होस् या नहोस्, नजिक होस् या नहोस्, दुवैजना कुद्न तयार हुन्छ। That is internal motivation. Success पनि तपाईँको त्यस्तै हुनुपर्छ। तपाईँको इन्टरनल मोटिभेसनबाट यदि तपाईँको त्यो चिज थट्स तपाईँको आएको छ भने तपाईँ कुनै पनि हालतमा सक्सेस बन्नलाई तपाईँलाई कोही पनि माइकालाई रोक्ने छैन।
Yes.
कोही पनि तपाईँलाई रोक्ने छैन। हो, त्यसै विषयमा भोलि म तपाईँहरूलाई तपाईँको इन्टरनल मोटिभेसनलाई डेभलप गर्ने, तपाईँको फर्टाइल लाइनमा सक्सेसको बीजारोपण गर्ने र आजसम्म तपाईँ किन सक्सेस भइरहनु भएको छैन त्यसको खोज तलास गर्ने र त्यो खोज तलास गरिसकेपछि कस्तो किसिमबाट तपाईँको माइन्डलाई रिप्रोग्रामिङ गर्ने, ती विषयमा म तपाईँलाई भोलि नर्चरिङ गर्नेछु। र अघिकै कुरा म जोड्दै कतिपय लिडरहरू कम्पनीबाटै इन्फर्मेसन पाएर आउनुभएको कतिजना हुनुहुन्छ? प्लिज एकजना सबैजना आफ्नो ठाउँमा उठिदिनुहोस्। कम्पनीबाटै अथवा प्रभु सर, निलम सर, विवेक सर त निम सर, अब यहाँ जति पनि सर हुनुहुन्छ उहाँले फोन गरेर बोलाउनु भएको कतिजना हुनुहुन्छ? निकै थोरै देखियो। त्यसपछि कम्पनी थ्रु नभइकन तपाईँ आफैले बोलाउनु भएको कतिजना हुनुहुन्छ जो दोस्रो व्यक्तिको रिकमेन्डेसनमा आउनुभएको?
यस्तो प्रोग्राम छ है कम्पनीको, हाम्रो सरहरूले यस्तो प्रोग्राम राख्नु भएको छ, त जाउँ भन्ने कतिजना हुनुहुन्छ? आधा आधा लगभग लगभग। मेन सरले अघि एउटा राम्रो स्टोरी बताउनु भयो, त्यो स्टोरीलाई फेरि रिभाइन्ड गरिदिउँ, त्यसलाई डबिङ गरेर बताउँछु म तपाईँलाई। साउथ इन्डियन फिल्महरू हिन्दीमा डबिङ गरेर हेर्दा कति मजा आउँछ होइन? होइन, फेरि केही त्यसलाई छोटछोट गरी म डबिङ गर्छु। लावण्य भन्ने देशमा एउटा राजाको छोरी थिए, राजकुमारी, अत्यन्त राम्री, साह्रै राम्रो। उसको छोरा थिएन। त्यसपछिको राज्य चलाउनु त छोरी नै हो, छोरीलाई राज्य चलाउन दिँदैन थियो त्यो लावण्य देशमा। It's a लोककथा। अनि राजाले के सोचे, अब मेरो छोरीलाई विवाह गराइदिनु पर्यो, त्यसपछि म पछिको शेषको राज्य उसले चलाउने भयो। भनेपछि मेरो छोरीलाई सुहाउने र मेरो राज्य नै सबै चलाउन सक्ने होनहार युवा चाहिँ कहाँ छ त अब खोज्नु पर्यो। अनि त्यो गाउँमा झ्याली पिटियो, अब राजाको छोरीलाई एक होनहार युवा, शक्तिशाली, निडर के चाहियो, युवा चाहियो। अनि सबैजनालाई भेला गरियो, गाउँका युवाहरूलाई, बलिष्ठ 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 युवाहरूलाई भेला गरियो। अनि त्यहाँ के कुरा ऐलान गरिएको थियो भने, र त्यहाँ एउटा कन्डिसन राखिएको थियो। एउटा पोखरी थियो, ठुलो पोखरी, होइन? त्यो पोखरीमा चाहिँ भयभरका हिंसक पानीमा बाँच्न सक्ने हिंसक चिजहरू त्यहाँ राखेको, जस्तो सर्प, गोही, गङ्गटा, के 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 हुन्छ नि टोक्ने कुराहरू सबै त्यहीँ राखिदियो।
गोही।
र त्यो पोखरीमा भएभरका सबैजना युवाहरूलाई गोला तरिकाले अहिले जस्तै हामी युसेपमा बसिरहेको छौँ, यहाँ यसरी यसरी बसेको पोखरी। र राजाले के ऐलान गरिदियो, जो व्यक्ति यो पोखरीमा हाम फाल्छ र यहाँबाट त्यहाँसम्म क्रस गर्छ उसलाई म मेरो छोरी पनि दिने, मेरो भयाभरको सम्पत्ति पनि दिने र यो राज्यको चाहिँ एउटा राजकुमार जस्तो पदमा राखेर उसलाई घोषणा गर्ने। युवाहरू थरथर काम्न थाले। अनि यो राजा चाहिँ बौलायो के हो, हामी जस्तो एउटा किसानीको छोरालाई चाहिँ यो ऐलान गरेको छ भन्दै सबैजना चाहिँ अघि सरले भन्नुभएको थियो, हामी यसरी युसेमा चाहिँ यसरी कानेखुसी कुरा गर्न थाल्ने, कोही यसरी कोट्याउन थाल्ने, के हो यो साँच्चै हो त, नहाम फालिकन दिने भए त म राजाको छोरी त म उहिले उडाइदिन्थेँ भन्ने कोही होइन हुन्छ नि। त्यतिकैमा त्यो गफ हुँदा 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 त्यतिकैमा झ्याम्म लाएर खोलामा हाम फालेको आवाज आउँछ। सबैजना चकित हुन्छ अनि सबैजना त्यो पोखरीमा ध्यान आकर्षण बढ्छ। त्यसपछि के हुन्छ, सबै जग्गा ध्यान आकर्षण बढिसकेपछि एउटा केटा हस्याङ फस्याङ हस्याङ फस्याङ होइन, उसलाई डर पनि छ होइन, बल्ल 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 पारी क्रस गरेर ऊ निक्लिन्छ अनि निक्लिन्छ बस्छ। राजा चकित हुन्छ, होइन यो के हो यस्तो, यो कुन चाहिँ यो चाहिँ किसानको कुन चाहिँ कतापट्टिको कुन गाउँको छोरा हो यो, कसको छोरा हो यो, यसले यत्रो हिम्मत गर्यो, यसलाई त अब मैले मेरो छोरी पनि दिनुपर्ने भयो, राज्य पनि सुम्पिनु पर्ने भयो, श्री सम्पत्ति पनि सुम्पिदिनु को रहेछ, अब यससँग म भेट्न जान्छु भनेर भेट्न जाएको अवस्थामा, बाबु तिमी कुन गाउँको हो, कसको छोरा हो, जुन हिम्मत तिमीले गर्यौ, मैले भनेको जुन ऐलान मैले गरेको थिएँ, अब तिमीले मेरो छोरी पनि पाउने भयो, मेरो सारा सम्पत्ति पनि पाउने भयो र राज्य पनि चलाउन पाउने भयो भन्दै राजाको त्यो बाणी चाहिँ पुरा हुन नपाउँदै, महाराज तपाईँको छोरी, तपाईँको सम्पत्ति तपाईँसँगै राख्नुहोस्, तर मलाई यो बताउनुहोस् कि पछाडिबाट मलाई लात हान्ने को, मलाई पछाडिबाट लात हान्ने को? तपाईँ हामी यस्तै छौँ क्या। ग्रेट बिजनेस मार्टले यस्तो प्लेटफर्म बताएर आर्थिक समृद्धि गर्ने कामको चाहिँ एउटा चाहिँ सेमिनार तपाईँलाई गरिदिएको छ। तपाईँ आफूलाई काम गर्नुहुन्न भनेदेखि मलाई के भन्नु, भोलि रिजिग्नेसन लेटर चाहनुहोस्। अब भन्नुहोस्, भित्री हृदयदेखि भन्नुहोस्, रेजिग्नेसन लेटर चाहिन्छ कि अपोइन्टमेन्ट लेटर चाहिन्छ? यदि तपाईँ अपोइन्टमेन्ट लेटर नै चाहने हो भन्ने भोलि 9:30 बजे त्यसरी सबैले त्यो माइन्डसेट गरेर आउने हो भने तपाईँलाई सक्सेस बनाउनलाई कोही पनि माइकलाले छेक्न नसक्ने सेक्रेट म तपाईँलाई दिन्छु। मेरो यो मेरो 7 वर्षको 10,000 भन्दा बढी लाइभ प्रोग्रामको र 20,000 भन्दा बढी अनलाइन प्रोग्रामको अनुभवबाट म तपाईँलाई यो कुरा बताउँदैछु। म कुनै हावा कुरा, म कुनै तपाईँलाई मिठो कुरा बताउने दिनँ। हुनसक्छ तपाईँलाई मैले केही समय हँसाउन सक्दिनँ, I am very sorry, किनकि म केही कडवा सच र केही सेक्रेट तपाईँलाई बताउँछु र त्यो चिज तपाईँले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुपर्छ। र अर्को एउटा अघि नै मैले एक्सटर्नल र इन्टरनल कुराकानी गरेँ। सक्सेस बाहिर खोज्ने होइन, सक्सेस भित्र खोज्ने। एउटा उदाहरण, एक वृद्ध महिला रातको समयमा एउटा सडकमा छामछाम छुमछुम छामछाम छुमछुम सानो बत्ती बालेर, लाइक मोबाइलको बत्ती बालेर खोज्दै थियो। एक युवा पारी चिया खाएर बसिरहेको थियो बेलुका। अनि त्यो वृद्ध महिलालाई उसले निहालिरहेको थियो। यो वृद्ध महिलाले के खोजिरहेको छ म एकपटक सोध्न चाहन्छु। अनि अगाडि गयो र उसले भन्यो, हजुरआमा, मैले अघि नैदेखि तपाईँलाई यो सडकमा केही खोजिरहेको मैले दृश्य देखिरहेको छु, तपाईँले के खोजिरहनु भएको छ? May I help you? अनि वृद्ध महिलाले के भने, हो बाबु, मैले अघि नैदेखि मेरो कारको साँचो मैले खोजिरहेको छु, तर मैले भेटाइरहेको छैन। हुनसक्छ तिमीले मलाई हेल्प गर्न सक्छ। यसै क्रममा ती युवकले के भने, यदि त्यसो भने म तपाईँलाई हेल्प गर्न सक्छु, यो पहिला कुरा बताउनुहोस् कि तपाईँको कारको चाबी कुन ठाउँमा खसेको छ। र त्यत्तिकै वृद्ध महिलाले भने, बाबु, मेरो कारको चाबी त घरको कोठाको अँध्यारो कोठामा चाहिँ खसेको छ, तर म यो बाहिर सडकमा बत्ती बलेको भएर त्यहाँ खोजिरहेको छु। के गरिरहेको छु?
खोजिरहेको छु।
अब त्यो चाबी भेटाइन्छ? अहिलेसम्मको तपाईँको अवस्था सेम त्यही वृद्ध महिलाको जस्तै हो। तपाईँले सक्सेस बाहिर खोज्नुभयो, प्रपर्टीमा खोज्नुभयो, कुनै रिलेसनमा खोज्नुभयो, कुनै यस्ता अर्को नयाँ अभियानमा खोज्नुभयो, तर सक्सेस खोज्ने कहाँ हो? माइन्डमा। त्यो माइन्डको जुन फर्टाइल ल्यान्ड छ नि, त्यो फर्टाइल ल्यान्डमा कस्तो किसिमको विचार पनि हामीले गर्छौँ, त्यही अनुसारको हाम्रो त्यो के हुने हो? फस्टाउने हो। त्यस कारणले सक्सेस आजबाट बाहिर होइन, सक्सेस आजबाट के हो? Success does not come from outside, but success comes from inside. यति कुरा भने यहाँहरूले बुझ्नुभयो होला, यदि बुझ्नु भएन भने पनि यहाँहरूलाई धन्यवाद। र म चाहन्छु सबैजना भोलि अपोइन्टमेन्ट लेटर लिने हिसाबले आउनु होला। र मैले पनि फेरि बाधाका साथ भन्न चाहन्छु, सबैजना यदि अपोइन्टमेन्ट लेटर लिने हिसाबले आउनुभएको छ भने तपाईँलाई सक्सेस बनाउने जिम्मा मेरो हो।
हुन्छ, धेरै धेरै धन्यवाद। आज हामी सबैका हप्ताका धरोहर हुनुभएका सन्तोष लामाज्यू। अब हाम्रो कार्यक्रम, हाम्रो सेड्युल रहेको छ, नास्ताको खाजाको समय भइसकेको छ। यो हाम्रो रजिस्टरमा यहाँहरू कसै छुट्नु भएको छ भने कृपया हात उठाइदिनु होला र यो रजिस्टरमा आफ्नो दर्ता गरिदिनु होला। कोही छुट्नु भएको छ यहाँमध्ये? कोही छुट्नु भएको छ? छैन। अब हाम्रो ठ्याक्कै आधी घन्टाको समय रहनेछ। आधी घन्टाभित्र हामी खाजा खाइसकेर हामीलाई यदि कुनै पनि प्रकारका अप्ठ्याराहरू छन् भने त्यसलाई सप्ठ्यारो बनाएर हामी यो हलभित्र छिर्नेछौँ। र यो 1.5, 2, 2.5 लगभग घन्टाको समय जुन हाम्रो कम्पनीको चेयरम्यान साहबको सेसन रहनेछ, त्यो सेसनमा हामी कुनै पनि एकजनै पनि यहाँबाट बाहिर निस्किने छैनौँ। हाम्रो मोबाइलहरू टोटली स्विच अफ हुनेछन्। यदि तपाईँहरूका इमर्जेन्सी कलहरू गर्नुपर्नेछ भने यो आधी घन्टाको समयमा यहाँहरूले कलहरू गरेर आफूलाई एकदमै बिल्कुल सहज बनाएर यो हलभित्र पस्नुहुनेछ। र यही जानकारी गराउँदै अहिलेलाई हाम्रो खाजाको सेसन यहाँमा जानकारी गराउन चाहन्छु। आधी घन्टाको समय रहनेछ हाम्रो ठ्याक्कै। यो आधी घन्टामा जति पनि कुराहरू अप्ठ्यारा छन् तपाईँहरूले सप्ठ्यारो बनाउनु होला। 2-2.5 घन्टाको समय हामी यहाँभित्रबाट बाहिर निस्किनेछौँ।
Money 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 boom boom money money. Thank you, sit down. Thank you, sit down. यसको अर्थ म एकैछिनमा भन्छु। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हामी सबैको गुरु, ग्रेट बिजनेसको गुरुको रूपमा ट्रेनरको भूमिकामा आउनुभएको छ सन्तोष लामा। उहाँलाई हामी सबैको तर्फबाट, कम्पनीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट, हाम्रो होल फ्यामिलीको तर्फबाट, हाम्रो सम्पूर्ण 5,000 10,000 5,000 कस्टमरको तर्फबाट, डाइरेक्ट र इन्डाइरेक्ट दसौँ हजार कस्टमर कम्पनीको तर्फबाट, हाम्रो उद्योगको तर्फबाट, ग्रेट बिजनेस मार्टको तर्फबाट र व्यक्तिगत म मेरो तर्फबाट उहाँलाई सम्मान स्वरूप एकचोटि जोरदार। त्यसै गरी अतिथिको रूपमा हामीसँग एकजना मात्रै बाहिरी व्यक्तित्व अतिथिको रूपमा हुनुहुन्छ र उहाँ बाहिरी व्यक्तित्व होइन, विगत लामो समयदेखि अनि हर्बल उद्योगमा जोडिनु भएको छ। 5-6 वर्षदेखि जब अनि हर्बल हामीले स्टार्टिङ गऱ्यौँ त्यहाँदेखि नै हामीसँग व्यावसायिक रूपमा जोडिनु भएको छ। व्यक्तिगत रूपमा 10 वर्षदेखि हामी सँगसँगै छौँ यो फिल्डमा, डाइरेक्ट सेलिङको फिल्डमा। उहाँ मेरो मित्र हुनुहुन्छ, व्यावसायिक मित्र, विगतमा इलामबाट हुनुहुन्थ्यो घरमा र अहिले पश्चिम गोलपुर धनगढी र सँगसँगै अहिले काठमाडौँ पनि बसोबास गरिरहनु भएको छ। र व्यावसायिक क्षेत्रमा विगतमा पश्चिमदेखि पूर्वमा पनि इलाममा धेरै लामो समयसम्म काम गर्नुभएको छ र पश्चिममा र अहिले हामी सँगसँगै काठमाडौँमा पनि काम गरेर अनि हर्बल उद्योगलाई, हाम्रो ग्रेट बिजनेस मार्ट कम्पनीलाई यहाँसम्म ल्याउनमा उहाँको पनि विशेष योगदान भूमिका छ र उहाँलाई पनि सम्मान स्वरूप हुनुहुन्छ मिस्टर विमल मगर, उहाँलाई पनि सम्मान स्वरूप जोरदार। म एकदम अलिकति खोकी, विशेष बिरामी त होइन तर खोकीले समस्या गरिरहेको छ, बोल्ने भन्दा खोक्न पनि बढी सक्छु, त्यसलाई अन्यथा रूपमा नलिनु होला। ओके, मेरो 4-5वटा विषयवस्तु छ, धेरै विषयवस्तु छ, बढी टाइम, धेरै टाइम लिन चाहन्छु, त्यसमा तपाईँलाई बोरिङ फिल हुनसक्छ, त्यसैले बोरिङ नमान्नु होला, मान्नुहुन्छ भने ठिक छ, बाहिर जान पनि सक्नुहुन्छ। र म एकदमै अलिकति तितो सत्य बोल्छु, अलिक कडा बोल्छु, नरम बोल्दिनँ। अलिकति मनमा तपाईँहरूको पर्न सक्छ, कसैलाई परे पनि परोस्, केही छैन। म मिठो बोलेर, चिल्लो घसेर, राम्रा कुरा गरेर कम्पनीलाई कमजोर बनाउने होइन, एकदमै स्ट्रङ बोलेर, दह्रो बोलेर, तितो बोलेर, छुच्चो नै भएर कम्पनीलाई स्ट्रङ बनाउन चाहन्छु, दह्रो बनाउन चाहन्छु। कम्पनीमा एकदमै प्रतिबद्ध व्यक्तिहरू मात्रै चाहन्छु म। कम्पनीमा कन्फ्युज हुने व्यक्ति र नेगेटिभ हुने त चाहँदै चाहँदिनँ र कन्फ्युज हुने व्यक्ति पनि चाहन्न। ती व्यक्तिहरू कम्पनीका धमिरा हुन्, कुनै पनि बेला लडाउन सक्छन्। त्यसैले एकदमै तितो बोल्छु, एकदमै यथार्थ र नराम्रो तरिकाले पनि प्रस्तुत हुँदा पनि तपाईँहरूले इन्टरनल रूपमा अघि सरले भनिसक्नुभयो, तपाईँले कम्पनीप्रति प्रतिबद्ध त हुनुहुन्छ भने रहनुहुन्छ, नभए आज जानुहुन्छ। हामी त्यसको लागि अप्ठ्यारो छ भने पुर्याइ पनि दिन्छौँ, त्यसमा कुनै समस्याको विषय छैन। त्यसैले म अलिकति तितो रूपमा, कडा रूपमा प्रस्तुत हुँदा पनि तपाईँहरूले त्यसमा कुन रूपमा लिनुहुन्छ त्यो तपाईँहरूको कुरा हो। र मैले अघि भने हामी यसै रूपबाट नै एकदम तितो बोलेर म छुच्चो नै भएर भए पनि ग्रेट बिजनेस मार्टलाई हामी स्ट्रङ बनाउन चाहन्छौँ, किनभने हाम्रो मात्रै यो 60 जनाको मात्रै भविष्य छैन। ग्रेट बिजनेस मार्टमा मात्रै हामीले काम गरेको 1.5 वर्ष मात्रै हुँदैछ, हामीले 5,000 10,000 व्यक्तिलाई समेट्न सकेका छौँ। अबको केही वर्षमा, अबको 2-4 वर्षमा त हामीले लाखौँ युवाहरूलाई समेट्नु छ। त्यसैले हाम्रो मात्रै भविष्यको कुरा म गर्न चाहन्न। ग्रेट बिजनेस टिक्नुपर्छ, रहनुपर्छ, अनि मात्रै ती लाखौँ व्यक्तिहरूको भविष्य हामी सफल पार्न सक्छौँ। त्यो मानेमा म अलि छुच्चो नै भए पनि सही ग्रेट बिजनेस मार्टलाई कुनै पनि हालतमा त्यो स्ट्रङ लेभलमा, त्यो स्थितिमा हामीले पुर्याउनु छ। त्यसको लागि हामी कडा रूपमा पनि प्रस्तुत हुन्छौँ, यसलाई त्यही रूपमा लिनुहोला। र अलिकति समूहगत रूपमा हामी केही कुराहरू तपाईँहरूबाट लिन्छौँ, तपाईँहरूको कुरा पनि सुन्छौँ र त्यसको एन्सर पनि दिन्छौँ। प्रत्येक व्यक्तिको हामीले यहाँ गुनासोहरू टिप्न, बुझ्न, प्रत्येक व्यक्तिको भनाइ राख्न पनि समयले भ्याउँदैन, त्यसैले समूहगत रूपमा पनि हामी त्यो काम गर्छौँ। व्यवसाय मजबुत गर्ने नियमहरू, यो यस्ता कुराहरू मैले सिकाइराख्नु पर्ने थिएन जस्तो लाग्छ मलाई, होइन, सिकाउनु पर्ने अवस्था थिएन जस्तो लाग्थ्यो। तर यो 1-2 महिनादेखिको हामी सबै लिडरहरूको कमजोरीको कारणले मैले नै केही यस्ता कुराहरू पनि सिकाउनु पर्छ कि जस्तो लाग्न थालिसक्यो। 1-2 महिनादेखिको रिजल्ट, 1-2 महिनादेखिको तपाईँहरूको क्रियाकलाप होइन एकदमै सुस्त, एकदमै सुस्त तरिकाले हामी काम भइरहेको छ। अनि किन हो, के भएर हो, यो हामी आफै पनि अन्यलमा छौँ, आफै कम्पनी पनि अन्यलमा छौँ। हेर्नुहोस् त, यो 60 जनाको ग्रुप हामीले चाह्यौँ भने हामीले एक महिनामा कम्तीमा 20 जना व्यक्तिलाई कन्भिन्स गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने किन गर्दैनौँ? कम्तीमा 20 जना व्यक्तिलाई कन्भिन्स गरेर ग्रेट बिजनेसको एकदमै खतरा प्लान, यो भइरहेको प्लान खतरा छ भने झन्झन खतरा प्लान हामी थप्दैछौँ।
अस्तिको ट्रेनर मिटिङहरूमा मैले एउटा एकदमै एकदमै खतरा प्लान भनेको छु, तपाईँहरूलाई कतिको जानकारी छ यो पनि म अहिले नै ठिकै छ, अहिले नै म तपाईँलाई जानकारी गराउँछु। एउटा business promotion and customer profit, मैले यो नाम दिएको छु यसलाई। यो वेबमा खोजेका छौँ, तर यसलाई हामी अझ व्यवस्थित, अझ डिजिटलाइज गर्दैछौँ। तपाईँहरूलाई कतिलाई क्वेसन आएको होला, त्यो कस्टमर कार्डमा हाम्रो नाम पनि आएदेखि हुन्थ्यो कि हुँदैन भनेर कतिलाई क्वेसन आएको छ कि छैन? हो, अब सबैको नाम आउँछ, अब सबैको नाम आउँछ, हजारौँजना व्यक्तिको नाम आउँछ त्यहाँनिर। हेर्नुहोस् है, अब हजारौँजना व्यापारीको नाम आउँछ, हामीसँग भएका दसौँ हजार कस्टमरको त्यहाँ नाम हुन्छ र ती हजारौँ व्यापारीकोमा हाम्रा दसौँ हजार कस्टमरले के पाउँछन्? प्रफिट पाउँछन्। उसको बिजनेसको प्रफिट हाम्रा कस्टमरले पाउँछन्। बुझ्नुभयो? सपोज यो होटल आज मानिलियो, यो रिसोर्ट हो, सपोज यो एउटा रिसोर्ट हो मानिलिउँ, रिसोर्टै हो, होटलै हो, तर यो सरकारी भएको कारणले त्यो हुँदैन यहाँ। यो होटल हो, यो रिसोर्ट हो। हामी यो रिसोर्टको बारेमा हामीलाई धेरैलाई कम थाहा थियो हो। मैले हामी सब परुसालाई पनि थाहा थिएन सायद, मैले भनेर मलाई पनि थाहा थिएन। हाम्रो यहाँ हरि सर अहिले आउनु भएको छ, अर्को जुन आस्था कलेजको कार्यक्रममा लिएर आउनुभएको रहेछ, उहाँलाई मैले सोधेर, मलाई थाहा त थियो तर मलाई यस्तो छ राम्रो छ भन्ने थाहा थिएन, उहाँलाई सोधेर मैले जानकारी लिएँ र परुसालाई भनेर त्यो यो काम गरेका थियौँ। अब यो एउटा होटल हो, यो एउटा रिसोर्ट हो भने हाम्रा यो रिसोर्टको बारेमा हाम्रा सबै कस्टमरलाई थाहा हुन्छ। अब यसको हामी एडभर्टाइज गर्छौँ र यो होटलले पनि हामीलाई डिस्काउन्ट दिन्छ हाम्रा कस्टमरलाई, र यो होटल हाम्रो कम्पनीमा आउँछ, आउनुपर्छ, यो होटल हाम्रो कम्पनीमा आबद्ध हुनुपर्छ। त्यो मानेमा हाम्रा सबै कस्टमरलाई अटोमेटिक यो होटलले डिस्काउन्ट दिँदैछ है हामीलाई भन्ने थाहा हुन्छ क्या। यानि कि कस्टमर कार्डमा हामीलाई के के व्यापारीको नामका कहाँ कहाँ छुट पाउँछ भनेर थाहा हुन्छ नि। अब जहाँसुकैका नेपालभरिका व्यापारीको लिस्टिङ हामीसँग हुन्छ वेबसाइटमा, हामी त्यसलाई डिजिटलाइज गर्दैछौँ, उपभोक्ता कार्डलाई हामी डिजिटलाइजमा कन्भर्ट गर्दैछौँ बिजनेस प्रमोसन एन्ड कस्टमर प्रफिटको सिस्टमद्वारा। त्यहाँ हजारौँजना जतिसुकै व्यापारीहरूको नाम हुन्छ विभिन्न क्याटेगोरी अन्तर्गत। ठेगानाको क्याटेगोरी होला एउटा, तपाईँ मानिलिउँ जनकपुर जानुहुन्छ, जनकपुर म जाँदैछु, त्यहाँ मेरो चिनजान कोही पनि छैन। जनकपुर जाने बित्तिकै अब हाम्रो ग्रेट बिजनेसमा आबद्ध भएका व्यापारी म खोज्छु जनकपुर भनेर, अब विभिन्न क्याटेगोरी आउँछ। होटल खोज्छु कि म होटल खोज्ने बित्तिकै त्यहाँ जनकपुरको हाम्रो ग्रुपमा जोइन भएको होटल आउँछ। अब त्यहाँ अनि म कहाँ जान्छु? त्यही होटलमा जान्छु। अब मलाई उसले डिस्काउन्ट दिनुपर्छ, उसको बिजनेस के भयो? के भयो? प्रमोसन भयो। उसको बिजनेस प्रमोसन भयो कि भएन? अब कुन होटलमा जान्थेँ? सपोज अब हाम्रो ग्रुपमा हाम्रो बिजनेसमा आबद्ध भएको सपोज लाली गुराँस होटल छ भने अब म कहाँ जान्छु त? लाली गुराँसमै जान्छु, किनभने मलाई 10% त्यसले मिनिमम डिस्काउन्ट दिँदैछ र लाली गुराँस हाम्रै संस्था हो, हाम्रै कम्पनीमा आबद्ध भएको, हामी फ्यामिली जस्तो भयो। त्यो होटललाई पनि फाइदा भयो, मलाई पनि फाइदा भयो। यो हिसाबले नेपालभरिका व्यापारी र नेपालभरिका हामी कस्टमरलाई हामी जोड्नको लागि डिजिटलाइज गर्दैछौँ। यो मात्रै यही प्लान दिएर पनि हामी 12,000 लिनको लागि नो प्रब्लम। हेर्नुहोस्, यो 12,000 लिनको लागि प्रोडक्ट बिनै पनि यो प्लान काफी छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँ हामीसँग 5,000 मिनिमम कस्टमर छन् हेर्नुहोस्, होइन भने हेर्नुहोस् भनेर लिस्टिङ हुन्छ त्यहाँनिर। पक्कै त्यहाँ 1देखि 101देखि सुरु भएर कति हजार छन् भनेर लिस्टिङ, कस्टमरको लिस्टिङ आउँछ त्यहाँनिर, हो कि होइन हेर्नुहोस् त्यहाँनिर। अनि हामीसँग यति व्यापारी छन् हेर्नुहोस् भनेर तपाईँले कस्टमरलाई देखाउनुहुन्छ। सपोज तपाईँ इलाममा जाँदै हुनुहुन्छ, इलाममा हामीसँग यो यो व्यापारी छन् हेर्नुहोस्, अनि त्यहाँका कस्टमरलाई भन्नुहुन्छ अब यो यो व्यापारीमा तपाईँले यो यो छुट पाउँदै हुनुहुन्छ, हिजो पाउनुभएको थियो? थिएन, अब पाउनुहुन्छ। अब व्यापारीलाई तपाईँ भन्नुहुन्छ यी यतिजना इलाममा कस्टमर छन्, अब यी कस्टमर चाहिँ तपाईँकोमा आउँछन् है, तपाईँ हाम्रोमा जोइन हुनुभयो। यो प्लान हामी अबको नेक्स्ट मन्थदेखि स्टार्ट गर्दैछौँ। अस्ति पनि मैले जानकारी गराइसकेको थिएँ। यो वेबसाइटमा आउँछ र हाम्रो अर्को वेबसाइट सँगसँगै अर्को एप पनि बन्छ, जसरी फेसबुक एपहरू आउँछ हो त्यस्तै एप पनि बन्छ केही समयपछि। र वेबसाइटमा हामी यसरी सर्च गरेर बिजनेस प्रमोसन एन्ड कस्टमर प्लानको सिस्टमद्वारा हामी धेरैजनासँग, सबैजनासँग सबैलाई प्रफिट हुने गरी, ग्रेट बिजनेसलाई मात्रै प्रफिट होइन, सबैलाई प्रफिट हुने किसिमको, सबैको बिजनेस पनि प्रमोसन हुने किसिमको प्लान लिएर आइरहेका छौँ। अनि यो बाहेक पनि हाम्रो अहिलेको प्लान पनि काफी छ 12,000 लिनको लागि, कस्टमर 36,000 लिनको लागि भन्नुहोस्, जति लिनको लागि कस्टमरबाट हामी पैसा लिनको लागि हाम्रो प्लान काफी छ भने यस्ता विभिन्न प्लान अझै हामी थप्दैछौँ।
अझै हामी थप्दैछौँ। यसले गर्दा हामीलाई काम गर्नको लागि अझ सहज, अझ सरल, अझ व्यवस्थित, अझ ढुक्क, अझ कन्फिडेन्ट हुनेछ। अहिलेको प्लान पनि काफी छ छन चाहिँ। हामीले कसैसँग बिना केही पैसा उठाएको छैन, त्यत्तिकै हामीले पैसा उठाएको छैन, प्रोडक्ट बराबरको पैसा उठाएको छ। यो प्रोडक्टहरू हाम्रो विमल सर यहीँ हुनुहुन्छ साक्षी, तपाईँले नचिन्नु भएको व्यक्ति, उहाँले 10औँ वर्षदेखि बेचिराख्नु भएको छ। योभन्दा नराम्रो पनि प्रोडक्ट पनि बेच्नु सर हामी, धेरै नराम्रा पनि। अहिले यो किसिमको प्रोडक्ट हामीले बेच्न पाएका थियौँ 10 वर्ष 12 वर्ष अगाडि। यस्तो स्ट्यान्डर्ड प्रोडक्टहरू, यस्तो किसिमको चाहिँ लेबलिङ भएको, यस्तो किसिमको डिजाइन भएको, यस्तो किसिमको प्याकेजिङ भएको प्रोडक्ट थिएन नि सर है, थिएन हो। यस्ता किसिमको प्रोडक्ट हामी बेच्न पाइरहेका छौँ। हामीले 12 वर्षदेखि बेचेको हो यो, तर त्यो बेचाइ बेचिन्जेलको लागि मात्रै थियो, यो बेचाइ चाहिँ सधैँभरिको लागि बेचाइ छ। डिफ्रेन्स यति मात्रै छ। हो, 12 वर्ष अगाडि हामीले बेचेका कस्टमर हामीसँग छन् त सर, अहिले चिन्छौँ त हामी, हामीसँग लिस्टिङ छ त सर, कहाँ पुगे पुगे त हेर्नुहोस् त। अब चाहिँ 12 वर्षपछि पनि अहिले बेचेको कस्टमर हामीसँग रेकर्डेड लिस्टिङ हुन्छ। ती कस्टमरले 12 वर्षपछि पनि हामीबाट पनि छुट पाउँछ, हामी उसलाई पनि हामी सर्भिस दिइराख्न सक्छौँ। डिफ्रेन्स यति मात्रै हो। हामीले 12 वर्ष अगाडि गरेको एक्सपिरियन्स मात्रै हामीले यहाँ युज गरेका छौँ। त्यतिखेरको बिजनेसको हामीले अहिले बेनिफिट खान पाएका छैनौँ, तर तपाईँले आज गरेको बेनिफिट बिजनेस 12 वर्षपछि प्रफिट पाउनुहुन्छ। यो ग्रेट बिजनेसको सिस्टम। यो मानेमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ। 12 वर्ष अगाडि, 10 वर्ष अगाडि, 8 वर्ष अगाडि प्रभु सर, हामी यहाँ धेरैजनाहरू यहाँ को मिसले पनि कसैले गर्नुभयो होला, यहाँ धेरैले 12 10 वर्ष अगाडि हामीले बेच्यौँ, बेचिन्जेलको लागि बेच्यौँ, तर तपाईँहरू अहिले बेचेपछि फेरि पनि बेच्न, फेरि पनि कस्टमरसँग जान, फेरि पनि कस्टमरलाई सर्भिस दिन सकिराख्नुहुन्छ, ऊबाट बेनिफिट लिन सकिराख्नुहुन्छ, उसलाई पैसा पनि रिटर्न ब्याक गर्न सकिराख्नुहुन्छ। हामीले बेचेकोलाई कहिले पनि हामीले पैसा फिर्ता दिउँ त सर? अब यहाँ हामी दिन्छौँ, 36,000को बेच्नुहोस्, 5200 फिर्ता लानुहोस्, 36,000को प्रोडक्ट किन्नुहोस्, 5200 फिर्ता लानुहोस्, क्यास रिटर्न ब्याक। 36,000को किन्नुहोस् अनि 5200 फिर्ता रिटर्न ब्याक लानुहोस्। तपाईँले आफ्नो छिमेकीलाई रिकमेन्ड गर्नुहोस्, छिमेकीलाई बताउनुहोस् प्लान, फेरि पैसा लानुहोस्, फेरि पैसा लानुहोस्। हामी बाँडेकै बाँडेछौँ, बाँडेकै बाँडेछौँ। तर यो कुराहरूलाई हामी लिडरहरूले कतिको बुझेका छौँ हाम्रो प्लानलाई, त्यो नै म कन्फ्युज छौँ। यथार्थ भएको अहिले भइरहेको प्लानलाई पनि कतिको बुझेका छौँ र कतिको त्यसलाई युज गरेका छौँ, बुझेर पनि युज गरेका छौँ कि छैनौँ, त्यो चाहिँ ठुलो कुरा हो। बुझ्न त बुझेका हौँ धेरैले, तर बुझेर पनि कतिको युज गरेका छौँ कि छैनौँ, यो ठुलो कुरा हो। एकदमै एभरेज लेभलको प्रोडक्ट हर्बल कस्मेटिकमा तपाईँ हर्बल लेभलको प्रोडक्टहरू हेर्नुहोस्, हाम्रो न प्रोडक्टको कस्ट यत्रो हाई, कस्टमरले किन्नै नसक्ने छ। नेपालको परिप्रेक्ष्यमा नेपालको सबै लेभलका आर्थिक अवस्थाले भ्याउने किसिमको प्रोडक्ट छ। एकदमै हाई लेभलको कस्टमर, एकदम मिडियम लेभलको उच्च वर्गको कस्टमर अनि मिडियम लेभलका मध्य स्तरका कस्टमर र लो लेभलका कस्टमरहरूलाई कम्पनीले चाहिँ प्रोडक्ट छुट्याउँछ के, प्रोडक्ट छुट्याउँछ कम्पनीले। प्रोडक्ट कुनै पनि म्यानुफ्याक्चर गर्दाखेरि कुन लेभलका कस्टमरलाई यो प्रोडक्ट मैले फोकस गर्ने हो भनेर छुट्याउँछ। तर यो हामी सबै एभरेजका कस्टमरलाई मिल्छ। लो लेभलदेखि लिएर एउटा साबुन, नर्मल साबुन युज गर्नेदेखि लिएर नर्मल मालिस तेलदेखि लिएर नर्मल मान्छेले 300-400को प्रोडक्टदेखि लिएर 100को प्रोडक्टदेखि लिएर 50 रुपियाँको साबुनदेखि लिएर 700 रुपियाँको ग्रिन टी, हाई लेभलको व्यक्तिले पनि रेगुलर खाने ग्रिन टी पनि हाम्रोमा छ। लगभग लगभग A to Z कस्टमरले युज गर्न सक्ने, पाउन सक्ने, प्रयोग गर्न सक्ने, किन्न सक्ने, उसको हैसियत अनुसारको सबै किसिमको प्रोडक्ट हामीले यहाँ मिक्स गरेका छौँ। एज सबै कस्टमरलाई सुट हुन्छ। कसैलाई पनि यो प्रोडक्टहरू मलाई सुट हुन्न कुनै नै पनि हुँदैन, 100% हुँदैन भन्नै सक्दैन। नबुझेर भन्ला आफ्नो ठाउँमा छ, नबुझ्न पाउँछ, नजान्न पाउँछ, युज नगरेको हुनसक्छ, तर कुनै पनि मलाई युज हुँदैन भनेर कसैले पनि भन्ने अवस्था छैन। त्यसैले तपाईँले एउटा सीमित वर्गको कस्टमरलाई मात्रै हाम्रो प्लान तपाईँले दिन सक्नुहुन्छ भन्ने होइन। तपाईँ निम्न स्तरको व्यक्तिलाई, एकदमै ग्रास लेभलको व्यक्तिलाई पनि आज के खाउँ र आज के खाउँ भोलि के खाउँ, त्यो व्यक्तिलाई तपाईँले यो किसिमको प्लान दिनुहोस् न, तसँग 12,000 एकमुष्ट छैन, ला प्रोडक्ट लग बेचेर पैसा दे, 12,000को बेच अनि पैसा दे, सिकाउनुहोस् उसलाई, काउन्सिलिङ गर्नुहोस्, 2 दिन 3 दिन टाइम दिनुहोस्, त कत्रो काम गर्छ त्यसले। अनि 12,000को उसले बिकिसकेपछि त्यसको इन्कम उसलाई दिन थाल्नुहोस्। त्यस्तो अवस्था यदि उसँग छ भने उसलाई सिकाउनुहोस्, उसलाई रोजगारीको वातावरण, कामको वातावरणको व्यवस्था गरिदिनुहोस्। तपाईँलाई उसले गड मान्छ, तपाईँलाई उसले गड मान्छ। त्यस्तो किसिमको स्तरमा गएर हामी काम गरेका छैनौँ। अहिले हामी 1,80,000 कसले हाल्छ कि, कसले 36,000 हाल्छ कि, कसले 18 लाखको हाल्छ कि भन्दै त्यसको पछि कुद्छौँ, होइन? कत्रो खतरा लिडर हो कि कति वर्षदेखि गरेको अरे, बाफ्रे, यति वर्षदेखिको गरेको उसको पछि लागेर कुद्छौँ हामी। हाम्रो कमजोरी यहाँ भइरहेको छ मेन मेन धेरै लिडरहरूको है। एकदम कटु सत्य हो एकदम। यो त यति वर्षदेखि यहाँ गरेको अरे, बाफ्रे, त्यसको माने अर्थ लाग्दै लाग्दैन। म त ग्रेट बिजनेसमा आउने बित्तिकै ऊ जिरो हो भन्छु डाइरेक्ट। धेरैलाई मैले भनेको छु यो, तपाईँ जतिसुकै एक्सपिरियन्स हुनुहोस् बाहिर, जेसुकै गरेको हुनुहोस्, म हामीलाई नमतलब, तपाईँ यहाँ जिरो लेभलबाटै 12,000बाट 36,000बाट मर्चेन्डाइजरबाटै सुरु गर्नुपर्छ। तपाईँले कुनै पनि पोस्ट दिन सक्दैनौँ भनेर डाइरेक्ट हामी भन्छौँ, कुनै पनि स्तर दिन सक्दैनौँ, कुनै पनि म्यानेजमेन्टमा कति भन्छन् म यति वर्ष यहाँ गरेर आएको, मलाई म्यानेजमेन्ट चाहियो अरे, बाफ्रे। तरबार चलाउन नजान्नेलाई तरबार दियो भने के हुन्छ? अनि उसले आफ्नै घमण्ड गर्ने। र तरबारको कुरा आयो ठ्याक्कै, कहाँबाट आयो मलाई थाहा छैन। तरबारको कुरा आयो, मलाई तरबारको एउटा कथा याद आयो, कुरा पनि आयो कथा पनि याद आइहाल्यो। माइन्ड त मेरो खत्रै हो नि होइन? ओके सुन्ने हो? ओके ओके। तरबारबाजी, एकजना युवकलाई तरबारबाजी सिक्न मन लागेछ, धेरै वर्ष अगाडिको कुरा। तरबारबाजी किनभने त्यतिखेर त अब बन्दुक सन्दुक के के थिएन होइन, तरबार अनि यो कुस्तीबाजी बाजी तरबारबाजी नै त्यतिखेर थियो, धेरै वर्ष अगाडिको कुरा। एउटा युवकलाई तरबारबाजी सिक्न मन लागेछ, खतरा तरबारबाज हुन मन लागेछ। तरबारबाज सिक्न मन लाग्यो, उसले तरबार सिकाउने कसैलाई भेटेन, कसैलाई भेटेन, के गरौँ कसो गरौँ, एकदमै तडप्यो, छटपटायो, एकदम खोज्यो। अनि उसलाई यो पनि थाहा छ कि गुरु बिना तरबार सिकिँदैन, सिकिन्छ त? गुरु बिना तरबार सिकिँदैन भन्ने उसलाई थाहा छ, तर एकदमै अब सिक्न इच्छुक जागरुक, के गरौँ कसो गरौँ, अब खोज्यो खोज्यो र खोज्दा नपाउने के छ त होइन, खोज्दा नपाउने के छ? उसले तरबार सिकाउने गुरु धेरै टाढा धेरै टाढा जङ्गलमा एउटा कुटीमा बस्छन् भन्ने सुन्यो। ऊ अब सुन्ने बित्तिकै हत्ता नपत्ता उसलाई एकदमै भित्रदेखि इच्छा थियो, भित्रदेखि एकदम डिजायर थियो उसलाई चाहिँ म कहिले तरबारबाजी सिक्नुहोस् भनेर कति वर्षदेखि त्यो तडपेको थियो। त्यस्तो व्यक्तिलाई अब सुन्ने बित्तिकै सब थोक छोडेर, जेसुकै हो सब थोक उसको व्यवहार सबै कुरा छोडेर, खानपिनको कुरा खानासाना केही नलिकन ऊ दगुड्यो कुद्यो। अब अनि उसलाई भित्रदेखि नै इच्छा थियो कि कति वर्षदेखि ऊ एकदमै तडपेको थियो नि त होइन, एकदमै तडपेको थियो, कतिखेर तरबारबाजी सिकौँ भनेर, अब कहिले सिकौँ भनेर गुरु नपाइएर ऊ तडपेको बेलामा सुन्यो उसले, बुझ्यो। धेरै टाढाको जङ्गलमा एकजना कुटीमा एकजना बाबाजी, एकदमै एकजना गुरु तरबार सिकाउने गुरु बस्छन् भनेर उसले सुन्ने बित्तिकै ऊ लाग्यो कुद्यो। एकदमै धेरै दिनको हिँडाइपछि, त्यतिखेर गाडी घोडा थिएन अहिलेको जस्तो, हिँड्नु नै पर्थ्यो। धेरै दिनको जङ्गल यात्रापछि एकदमै थकान साथ, एकदमै खानपिन पनि थिएन, एकदमै दुःख पाएर एकदमै लगतरान भएर उसले गुरुको कुटी भेट्यो। गुरुको सानो झुप्री कुटी जङ्गलमा, बाबाजी गुरु उसले त्यो भेट्यो, तरबार सिकाउने गुरु। बेलुका भइसकेको थियो, एकदमै थकित भएको थियो, भोकले एकदमै हैरान भइसकेको थियो। अनि एकदमै ठुलो आशका साथ अब एकदम गुरु सिकाउने कुटीमा भेट्यो, के खान पाइन्छ कि भन्ने आश थियो उसलाई, कति दिनदेखि भोकै थियो। अनि त्यस्तो अवस्थामा अब गुरुको कुटीमा गएर ढकढक ढकढक पारो। एकछिनपछि ढकढक गर्दा ढकढक हुँदा एकजना बुढो बाबै दियालो बोकेर, त्यतिखेर दियालो होइन, लालटिन जस्तो दियालो बोकेर बुढो बाबै लाठी टेक्दै आए र उसले भन्यो, गुरु म यसरी यसरी तरबारबाज सिक्न आएको, मलाई तरबार सिकाइदिनुहोस् भन्यो। उसले गुरुले एक पञ्च हाल्ने, उसलाई एक झापु हान्ने, एकदम गलत ठाउँमा आइस, म पहिले सिकाउँथेँ तर अहिले सिकाउँदिनँ। एक पञ्च हाल्ने, उसलाई पर धकेल्दै घरभन्दा कुटीभन्दा पर, र उसले एक पञ्च हानेर भने म पहिले सिकाउँथेँ अहिले सिकाउँदिनँ भनेर ढोका बन्द गर्दै। अब हेर्नुहोस् त, पहिले सिकाउँथेँ अहिले सिकाउँदिनँ, ढोका बन्द गर्यो। ढकढकाउँदा ढकढकाउँदा उठेन बुढो बाबै, उठेन, ऊ सुत्यो। ऊ त्यहीँ अब लड्यो, त्यहाँभन्दा जाने अवस्था थिएन, त्यहीँ लड्यो ऊ। अब एकदम एक पञ्च पनि खायो, भोकको बेलामा लखतरान भएको अवस्थामा अब ऊ त्यहीँ लड्यो। बिहान उठ्दाखेरि बाबै बिहान उठ्दाखेरि त्यो केटो त्यहीँ छ, अझै गइनस् त, किन नआएको, अझै गइनस् भन्दाखेरि उसले अब खुट्टा ढोक्दै बिन्ती भाव गर्यो, गुरु म तरबारबाजी नसिकी जाँदै जान्न। बिन्ती गर्यो, खुट्टा ढोको, गिडगिडायो एकदम, किनभने ऊ त त्यस्तो दुःख गरेर आएको थियो, कति वर्षकोदेखि डिजायर थियो नि त उसलाई, अनि सिक्ने इच्छा थियो। ऊ एकदमै खुट्टा ढोकेर गिडगिडाउन थाल्यो। अब एकदमै बिन्ती भाव रोएर उसले एकदमै त्यस्तो अवस्थामा उसले बिन्ती भाव प्रकट गरौँ। र बाबेलाई पनि अब मन पलाएर आयो, ल ठिक छ, म तँलाई तरबारबाजी सिकाइदिन्छु, तर मेरो केही शर्तहरू छ, केही शर्तहरू छ, हिँड भित्र भन्यो। भित्र जाँदा त उसले कुटी त बाहिर सानो, तर भित्र अन्डरग्राउन्ड ठुलो रहेछ गुरुको कुटी त। भित्र उसले त्यस्तो देख्यो र उसले शर्त सुन्यो, त मेरो तरबारबाज मसँग सिक्छस् भने यो जति वर्ष पनि लाग्न सक्छ, ठेगान हुँदैन, त्यति वर्षसम्म त यहाँबाट यो कुटी छोडेर जान पाउँदैनस्, मैले जे भन त्यही मान्नुपर्छ, कुनै सवाल जवाफ गर्न मिल्दैन। अब हेर्नुहोस् है, शर्त एकदमै कडा, कुनै सवाल जवाफै गर्न मिल्दैन, मैले भनेको कुरामा, मैले अराएको कुरामा कुनै क्वेसनै गर्न मिल्दैन, मैले जे भन त्यही मान्नुपर्छ, जे अराए पनि त्यही मान्नुपर्छ, कुनै र कहिले पनि छोडेर जानै पाइँदैन। शर्त उसलाई हेर्नुहोस्, कसम खुवायो उसलाई। अब उसलाई त त्यत्रो सिक्ने इच्छा थियो, अब शर्त त गाह्रो थियो, तर पनि हुन्छ भन्यो उसले, हुन्छ भनौँ अनि खाना दिन्छन् कि भन्ने उसलाई आश थियो, खाना दिएनन्। एकदम भोक लागिरहेको छ त्यो दिन्जेलसम्ममा। उसले तरबारबाजी सिक्नु छ, जसरी पनि उसलाई तरबारबाजी सिक्नु छ, त्यत्रो उसको इच्छा छ। र अब त्यस्ता त्यस्ता शर्त हेर्नुहोस्, कुनै क्वेसनै गर्न पाइँदैन, कुनै सवाल जवाफै गर्न पाइँदैन, छोडेरै जान पाइँदैन, जे भन त्यही मान्नुपर्छ भन्यो। हुन्छ भनेपछि ल जा त्यहाँ काम छ, काम गर भनेर उसलाई जुठा भाँडा, एकदमै जुठा भाँडा थिए, जुठा भाँडा माझ्न लगायो। अब त खाना दिन्छ कि भन्ने थियो, दिएन। खाना दिन्छ कि अब त भन्यो, दिएन। जुठा भाँडा मोल्न लगायो उल्टै, हेर्नुहोस् है। अब तर माझ्न थाल्यो, जुठा भाँडा माझ्यो, जुठा भाँडा माझ्दै थियो, माझ्दै थियो, माझ्दै थियो, एउटा लट्ठीले पछाडिबाट ड्याम्मै टाउकोमा हान्यो, ड्याम्मै टाउकोमा हान्यो, रन्थन्यो। भोकको बेलामा काम गरिरहेको थियो, रननन भएर यस्तो हेऱ्यो, गुरु बा, त्यही गुरु बा लट्ठीले खानु एकदम हान्यो, ऊ रन्थन्यो, आँखा दिनिमिनी भयो, आँखा चकमन्न भयो र चिन्यो चिन्ह चाहिँ, र एक लट्ठी हानेर गुरुले टुटुल्को उठ्ने गरी हानेर, रगत आउने गरी हानेर गुरु सुई सुई लागे। ऊ नढले पनि रन्थन्यो, एकदमै गाह्रो भयो उसलाई। र सोच्दै गयो, मलाई किन लट्ठी हान्यो, मैले के बिगारेँ, काम त गरिरहेको थिएँ, यत्रो भाँडा माझिरहेको थिएँ, के गल्ती गरेँ भनेर ऊ सोच्न थाल्यो। फेरि सोच्दै सोच्दै त बिस्तारै मोल्न थाल्यो भाँडा, सोच्न थाल्यो, सोच्दै सोच्दै बिस्तारै मोलिरहेको थियो, फेरि एक डन्डा हाने बाबाले। अब हतार मोल्न थाल्यो, अब छिटो मोल्न थाल्यो, अब छिटो मोल्न थाल्यो भाँडा, एक डन्डा हाने फेरि हेर्नुहोस् है, अब छिटो मोल्न थाल्यो, बिस्तारै मोलेर हो कि भनेर फेरि छिटो मोल्न थाल्यो। यसै गरी दिनदिनै उसले एक महिनासम्म लगातार डन्डा खायो, लगातार डन्डा खायो। अब सोध्नै पाइँदैन किन कुटिस भनेर, पाइन्छ त? शर्त त हेर्नुहोस् राखेको छ, कसम खुवाएको छ, किन कुटिस सोध्न पनि पाइँदैन। फेरि लुगा धुवाउँछ, फेरि ती खान्छ लाठी, एक महिनासम्म खाएको खाइछ, सबै काम गर्छ उसले, क्वेसनै सोध्न पाइँदैन। हेर्नुहोस् अब किन कुट्नुहुन्छ मलाई सोध्नै पाइँदैन, अब छोडेर जानै पाइँदैन। हेर्नुहोस् अब तरबार सिकाउने त कुरै छैन, अब एक महिनासम्म कुटाइ खाएको खाइछ। हेर्नुहोस् अब कस्तो अवस्था आयो। अनि अब उसलाई थाहा हुन थालिसक्यो कि बुढो कुन बेला लाठी लिएर आउँछ, अब भाँडा मोल्दाखेरि के काम गर्दाखेरि कुन बेला लाठी आउँछ, यस्तो हेरिहाल्छ उसले। अब होइन एक महिनासम्म त उसले खाएको खाइछ, अब थाहा हुन थाल्यो उसलाई बिस्तारै, बुढो कुन बेला लाठी लिएर आउँछ, यस्तो चनाको हुन थाल्यो, आँखा आँखा जुत्छ बुढाको र उसको, लाठी हान्दैन बुढाले। अब हेर्नुहोस्, च्यालेन्ज आउँदा पनि फेस गर्न सक्ने हामीसँग क्यापेसिटी छ, क्षमता छ। त्यसरी यो छोटो पिरियडमा पनि आजभन्दा 2 वर्ष अगाडि पनि ग्रेट बिजनेसको कल्पना मैले गरेको थिइनँ, लगभग मङ्सिर पुसदेखि गरेर माघ फागुनमा स्टार्ट गरेका थियौँ। त्यसले 2 वर्षको यो पिरियडमा हामीसँग तपाईँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ, दसौँ हजार कस्टमर हुनुहुन्छ। एज अ कम्पनीले धेरै प्रोडक्टहरू गरिसकेको छ, यिनी कस्टमर कम्पनी सफल हुने क्रममा छ, सफल भइरहेको छ। यो भनेमा हामी स्ट्रङ छौँ, हामी सक्षम छौँ। यो अर्थ मैले भन्न खोजेको यो कथाबाट के बुझ्नुभयो तपाईँले? बुझ्नुभयो तरबारको कथा? ओके ओके, म व्यवसाय गर्ने, व्यवसाय मजबुत पार्ने, तपाईँले यो नियम त तपाईँलाई मलाई यो थाहा थियो भन्नुहुन्छ, तर यसलाई म विस्तृत रूपमा भन्ने कोसिस गर्छु। व्यवसाय मजबुत गर्ने नियमहरू 4वटा नियम छ। यो 4वटा नियम म तपाईँलाई व्यवसाय मजबुत गर्ने 4वटा नियम, व्यवसाय मजबुत गर्ने 4वटा नियम छ। फर्स्टमा छ, नर्मल होला जस्तो लाग्छ तपाईँलाई, म तर यसलाई विस्तृत रूपमा बुँदागत रूपमा बताउने र तपाईँलाई यसलाई प्र्याक्टिकल पनि गराउने कोसिस गर्नेछु। लिस्ट बनाउने, फर्स्टमा लिस्ट बनाउने, लिस्ट बनाउने, फर्स्टमा लिस्ट बनाउने, व्यवसाय मजबुत गर्ने, गर्ने मात्र होइन, मजबुत गर्ने। व्यवसाय गर्ने नियम होइन है यो, के गर्ने? मजबुत चाहिँ गर्ने। गर्न त जसले पनि गर्छ नि। एउटा नाङ्लोमा केही बेच्न राख्यो भने व्यवसाय हो एक किसिमले, होइन? व्यवसाय जसले पनि गर्छ, तर व्यवसाय मजबुत, स्ट्रङ, साँच्चै नै व्यवसाय जस्तो हुनु पर्यो, व्यावसायिकता हुनु पर्यो, व्यावसायिक नलेज हुनु पर्यो। त्यसैले व्यवसाय मजबुत गर्ने नियम भनेर लेख्नुहोस्। व्यवसाय मजबुत गर्ने नियम, लिस्ट बनाउने, लिस्ट बनाउने। लिस्ट बनाउनेमा हामी एउटा ड्रिम लिस्ट, यसमा लेख्नु ड्रिम लिस्ट। फर्स्टमा ड्रिम लिस्ट, आफ्नो सपनालाई लिस्ट गर्नुहोस्। आफ्नो सपनालाई, यानि कि आफ्नो उद्देश्यलाई, आफ्नो योजनालाई जे सोच्नुहोस्, एउटा गोललाई, आफ्नो गोललाई लिस्ट बनाउनुहोस्। 3 महिनाको उद्देश्य यो, 1 वर्षको उद्देश्य यो, 5 वर्षपछि मेरो यो किसिमको घर हुन्छ, यो किसिमको कार हुन्छ र यो यो हुन्छ भनेर एउटा सपनाको लिस्ट, सपनाको लिस्ट बनाउनुहोस्। तपाईँहरूको लिस्ट म सुन्न चाहन्छु, तपाईँहरूको लिस्ट म सुन्न चाहन्छु, ड्रिम लिस्ट, तपाईँहरूको ड्रिम लिस्ट म सुन्न चाहन्छु आज। हेरौँ, 3 महिनाको लिस्ट बनाउनुहोस्, एउटा क्याटेगोरी लेख्नुहोस्, 3 महिनाको लिस्ट भनेर लेख्नुहोस्, खाली ठाउँ छोड्नुहोस्। 1 वर्षको लिस्ट भनेर लेख्नुहोस्, खाली ठाउँ छोड्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। तपाईँहरूको लिस्ट, ड्रिम लिस्ट म आज हेर्न चाहन्छु। हेरौँ, ग्रेट बिजनेसमा आबद्ध भएका व्यक्तिहरूको लिस्ट, ड्रिम के रहेछ हामी पनि जानौँ। 3 महिनाको, 1 वर्षको, 5 वर्षको, यति मात्रै। 3 महिनाको, 1 वर्षको, 5 वर्षको तपाईँको ड्रिम लिस्ट। सबै ग्रुपबाट एकजना दुईजना दुईजना हामी उठाउँछौँ। ग्रुप ग्रुप बिच आएन केही कुराहरू भने सल्लाह गर्नुहोस्, यो त आफ्नो मनदेखि लेख्ने हो। ड्रिम लिस्ट बनाउनुहोस्। 5 मिनटको टाइम हेर्नुहुन्छ कि 5 मिनटको टाइममा आफ्नो ड्रिम लिस्ट बनाउनुहोस्। 3 महिनाको ड्रिम, 3 महिनाभित्रमा के गर्ने, कुन पोस्टमा पुग्ने कि ग्रेट बिजनेसबाट, र अरू के छ बाहिरी योजना पनि लेख्नुहोस् जे छ, अर्थात् ग्रेट बिजनेसमा आबद्ध हुनुहुन्छ, ग्रेट बिजनेस लेख्नुहोस्। 3 महिनामा के ड्रिम छ तपाईँको, अर्को के थियो, 1 वर्षमा र 5 वर्षमा। लु त तपाईँको सुन्न चाहन्छु। उहाँको कुरा।
मजबुत नाम अली, यानि कि टार्गेट, ड्रिम टार्गेट रहेको छ। र यो ड्रिम टार्गेट्समा चाहिँ फर्स्ट अफ अल मेरो 3 महिनाको अनुभव, मतलब 3 महिनाको टार्गेट चाहिँ के रहेको छ भने फर्स्ट अफ अल मैले फाउन्ड पहिले घर बनाउनु भन्दा अगाडि फाउन्डेसन खडा गर्नुपर्ने छ। त्यसको लागि मैले 3 महिना टोटल मेरो टिम लगायत नयाँ टिमहरूलाई एजुकेटेड बनाउन चाहन्छु, यो मेरो टार्गेट हो। त्यस पछाडि रहेर 5 महिनाको रहेको छ, 5 महिनाभित्रमा एसिस्टेन्ट म्यानेजर र त्यस्तै गएर 1 इयर्स रहेको छ, 1 इयर्सभित्रमा यस कम्पनीको डायमन्ड मतलब कम्पनी डाइरेक्टर, त्यस्तै गरेर 5 वर्षको भनेको एउटा मेरो हाउस, कार एन्ड हस्पिटलको बिजनेस हुन्छ। That's it. Thank you very much.
Thank you, उहाँको ड्रिम लिस्टको लागि एकदमै thank you.
Number ग्रुपबाट परेको थिएँ। हामी सबैको सल्लाह भएको थियो, तर वास्तवमा आफ्नो ड्रिम के हो भन्ने कुराको विषय थियो। र म बिजनेस जिबिएमको बिजनेसमै रहेर चाहिँ मेरो ड्रिम भन्न चाहेँ। फर्स्ट अफ अल 3 महिनाको मा के गर्ने भन्ने कुरा थियो। 3 महिनामा टिम भेला गरेर टिमसँग काउन्सिलिङ गर्ने, टिमको इच्छा के छ बुझ्ने। त्यसपछि 3 वर्षको, 1 वर्षको, सरी, 1 वर्षको योजना थियो। 1 वर्षमा के गर्ने भन्नुभएको थियो। 1 वर्षमा पक्कै पनि टिमका कुरा बुझेर टिमसँग रहेर टिमलाई कुनै न कुनै ऱ्याङ्क, जस्तो कि अहिले म असिस्ट्यान्ट म्यानेजर छु भने मेरो टिमलाई असिस्ट्यान्ट म्यानेजर निकाल्ने छु। र 5 वर्षको योजना थियो। 5 वर्षमा पक्कै पनि असिस्ट्यान्ट डाइरेक्टर टिमलाई निकाल्यो भने अटोमेटिकली म डाइरेक्टर बन्छु। पछि डाइरेक्टर जिबिएमबाट बन्छु, तर त्यो डाइरेक्टर भन्दाखेरि जतिखेर मेरो समाज मात्रै नभएर देश नेपालमै यो नारीले यो गरी भन्ने भूमिका निर्वाह गर्नेछु र आफ्नो परिवार खुसी हुँदै टिमलाई पनि जहिले पनि I to eye contact कि जबकि सबैसँग खुलेर छाती खुलाएर हिँड्ने कोसिस गर्छु र अवश्य पनि गर्छु भन्ने सोच बनाएको छु। आफ्नो घर गाडी घोडा त छँदैछ, लाइफ परिवार सबैसँग सङ्घर्षको चुनौती र म मरेर जाँदाखेरि पनि पक्कै पनि भित्तामा नाम सजाउने छु भन्ने चाहिँ मेरो ड्रिम छ सर। Thank you.
अब यो सरले भन्नुभएको थियो 3 मिनटमा सक्नु 5 वर्षसम्म भनेर मैले फास्ट बनाएँ र मेरो सपना छ 3 महिनाको लिस्ट।
आजका मितिबाट यस कम्पनीमा म आफ्नो तन मन विचार मस्तिष्क लगाई यस कम्पनीको एक टप लिस्टमा, यो अहिलेको प्लानको बुकको टप लिस्टमा मेरो आफ्नो फोटो टाँस्न चाहन्छु। मेरो 3 महिनाको लिस्ट र 1 वर्षको लिस्ट। यस कम्पनीबाट आफ्नो इमान इज्जतलाई तथा पैसाको भोलमलाई उच्चतम बिन्दुमा पुर्याउन चाहन्छु। र 5 वर्षको लिस्ट, 5 वर्षको लिस्टमा मेरो नाम, मेरो कम्पनीलाई विश्वको 1 नम्बर कम्पनीको नामले चिनाउन चाहन्छु। र साथै पर्सनल घर गाडीको कुरामा मेरो विवाह भएको छैन, मेरो माइला छोराले बिचको तलामा बसेर 12 पाते ठेकामा दुहेको मही खाएको हेर्न चाहन्छु।
सर, यो 5 वर्षको ड्रिम लिस्ट फेरि
हुँदैन, सिरानीभित्र राख्ने र मन मुटुभित्र राख्ने, त्यसलाई कार्यान्वयन गर्ने भन्छन्। अब यो अध्यक्षज्यूबाटै आग्रह भइसके पछाडि भरे फेरि अघि हाम्रो रोशन सरले भन्नुभएको थियो रेजिग्नेसन दिने कि अपोइन्टमेन्ट दिने भन्ने कुरा होइन, फेरि रेजिग्नेसनमा परिएला भन्ने डर होइन। एकदमै मेरो त्यस्तो ठुलो यो आफ्नै सपना आफ्नै ड्रिम्स भएकोले गर्दा त्यत्रो ठुलो ड्रिम्स मैले बनाएको छैन, सामान्य नै छ मेरो। एकदमै म 3 महिनाभित्रमा ग्रेट बिजनेस मार्टको एसिस्टेन्ट म्यानेजर पदमा पुग्ने मेरो चाहना छ। म एसिस्टेन्ट म्यानेजर पुगिरहँदा पक्कै पनि दुईपट्टि दुईजना टुर म्यानेजर बन्छन्। टुर म्यानेजर पछाडि 4जना ट्रेनर निकाल्न मेरो त्यो चाहना छ। त्यसो हुँदा टिमलाई बिल्डअप गर्ने 3 महिनाभित्रको चाहना हो। त्यसै गरी 1 वर्षभित्र एसिस्टेन्ट डाइरेक्टर बन्ने मेरो ड्रिम्स हो यो कम्पनीभित्रको। 5 वर्ष प्लानभित्र चाहिँ मेरो फरक योजना छ, एकदमै फरक योजना छ। म राजनीतिक कर्मी हुँ। अबको 3 वर्ष पछाडि चुनाव हुँदैछ र मलाई लाग्छ ग्रेट बिजनेस मार्टका त्यतिखेरसम्म 3 लाखभन्दा बढी उपभोक्ता बन्नुहुनेछ, कन्ज्युमर हुनुहुन्छ, लिडर बन्नुहुनेछ। उहाँहरूको मतले प्रदेश नम्बर 1 को सांसद बन्ने सबैभन्दा ठुलो चाहना छ। 5 वर्षभित्रमा एउटा ग्रेट बिजनेस अम्पायर खडा गर्ने मेरो चाहना छ। धन्यवाद।
Thank you sir. Genius ग्रुपको
त्यो सपना चाहिँ पुरा हुन्छ अरे, म पुरा गर्न चाहन्छु होइन। म एउटा लिडर भएको कारणले गर्दाखेरि कम्तीमा मैले एक महिनामा चाहिँ लिडर नै उत्पादन गर्नको लागि कम्तीमा 15 जना लिडरहरूलाई विशेष तालिम दिएर कसरी कम्पनीमा अगाडि बढाउनुपर्छ भन्ने लिडर जन्माउन आवश्यक छ। यो 15 जना लिडरले फेरि एक वर्षभित्रमा 50 जना लिडर जन्माउनेछन् होइन। अनि यो 50 जना लिडरहरूलाई चाहिँ फेरि परिचालन गर्दै अनि 5 वर्षमा कम्तीमा 1000 देखि लिएर 1500 जना लिडरले कति काम गर्छ यसको मूल्याङ्कन क्यालकुलेटरमा हिसाब गर्दै गर्नु होला तपाईँहरूले होइन। अनि यसलाई परिचालन गरेपछि अघि सरले भन्नुभयो 3 लाख भन्नुभयो, लगभग नेपालमा म पनि एउटा राजनीति गर्ने रामले मेरो फोटोमा प्रायः देख्नुहुन्छ हात उठाएको। म प्रायः किमजोङको सिद्धान्तलाई धेरै नै मन पराउँछु। म एकदम कानुन नियमसँग चाहिँ बाँधेर नै काम गर्छु र राजनीति गर्ने कुरा छ। र मलाई जुन यो एकदम विकनेस छ, नेपालमा आफ्नै देशको प्रोडक्ट अगाडि बढाउनुपर्छ भनेर राजनीतिकले छत्र छायामा राखेको छ। र म चाहिँ प्रदेश नम्बर 1 को अब यो आउने चुनावमा त अब आउने फेरि चुनावमा चाहिँ मुख्यमन्त्री भएर यो बिजनेसलाई नेपाली प्रोडक्टलाई प्राथमिकता चाहिँ नियम कानुन राजनीतिले भाँचिने गरी अगाडि बढाउने तयार छु।
Okay, thank you Nepal leaders ग्रुपको।
मलाई पनि उपस्थित को निम्तो पाएकोमा हृदयदेखि धन्यवाद चढाउँदछु। अनि मेरो उद्देश्य भनेको चाहिँ 3 महिनाभित्रमा चाहिँ मेरो व्यक्तिगत उद्देश्य छ। त्यो उद्देश्य नै म अरू प्रोडक्टहरू नचलाउने, हाम्रो ग्रेट बिजनेस मार्टद्वारा जति पनि प्रोडक्ट छ त्यो प्रोडक्टहरू मात्रै युज गर्ने। अनि त्यसपछि फेरि 1 वर्षभित्रमा चाहिँ हाम्रो यो नेपाल देशमा रहेका जति पनि हाम्रा सम्पूर्ण नेपालीहरू हुनुहुन्छ उहाँहरूले अरू कुनै प्रोडक्ट पनि चलाउनुहुन्न, ग्रेट बिजनेस मार्टकै प्रोडक्टहरू चलाउनु हुनेछ। र अबको 5 वर्षपछि चाहिँ जसरी आज यहाँ प्रोग्राम दिइरहेको र हामी लिइरहेको छौँ, यसरी सम्पूर्ण नेपालीहरूले चाहिँ विश्वमा गएर यसरी नै प्रोग्राम दिनेछन् भन्ने मेरो उद्देश्य छ। हुन्छ, धन्यवाद।
Okay, thank you. हामी तयार पार्न सक्छौँ, 15 दिनमा तयार पार्न सक्छौँ 10-15 जना। अनि कन्फ्युजन देखियो, यो यस्तो हुँदैन। ड्रिम लिस्टमा ट्याक्कै टार्गेटेबल हुन्छ अनि कन्फिडेन्ट हुन्छ, त्यो टार्गेट पुरा गर्छु नै भन्ने कन्फिडेन्ट देखिनुपर्छ होइन। अनि लङ टर्म त हामी त्यत्रो अब हामीले त्यस्तो हुँदैन, लङ टर्म त आफ्नो आफ्नो धेरै कुरा हुन्छ। अनि 1 इयर्सकोमा पनि त्यस्तै टार्गेटेबलै हुनुपर्छ। आफ्नो टिममा यति हजारजना पुर्याउने, यो पोस्ट एचिभ गर्छु नै भन्ने किसिमको होइन, त्यो भावनात्मक कुरा भन्दा पनि यथार्थ ठ्याक्कै म यो गर्छु भन्ने किसिमको ड्रिम लिस्ट बनाउनु पऱ्यो कि साँच्चै नै। अनि त्यो बनाउनु पऱ्यो। व्यवसाय मजबुत गर्नको लागि फर्स्ट स्टेप लिस्ट बनाउने र फर्स्ट त्यसको पनि एक ड्रिम लिस्ट बनाउने। अब नाम लिस्ट बनाउने, अब नाम list, friends, relatives, institution, INSTITUP। हुन्छ, इन्स्टिट्युसन लेख्नुहोस् न आफ्नो तरिकाले। के नाम लिस्ट बनाउने, नाम लिस्ट बनाउने सिस्टम कतिजनाले थाहा पनि हुनसक्छ र यो यथार्थ रूपमा नाम लिस्टिङ गर्ने, आज यथार्थ रूपमा नाम लिस्टिङ गर्ने। नाम लिस्ट बनाउनको लागि फ्रेन्ड्स भन्ने फर्मुला, फ्रेन्ड्स भन्ने फर्मुला अन्तर्गत एफबाट फ्रेन्ड्स, आरबाट रिलेटिभ्स, आईबाट इन्स्टिट्युसन। इन्स्टिट्युट मात्रै लेखेँ मैले, इन्स्टिट्युसन लेख्दा पनि हुन्छ, इन्स्टिट्युटै मात्रै लेख्दा पनि हुन्छ। अब नाम लिस्ट कसरी बनाउने भन्दा फर्स्टमा आफ्नो फ्रेन्ड्सहरूको नाम लेख्ने। कम्तीमा नाम लिस्ट हामीले 100 जनादेखि 200 जनाको नाम लिस्ट बनाउनुपर्छ। 100 जनादेखि 200 जनाको नाम लिस्ट बनाउनको लागि पहिलो स्टेपमा फ्रेन्ड्सहरूको, पहिलो स्टेपमा फ्रेन्ड्सको नाम लेख्ने, दोस्रोमा रिलेटिभ्सहरूको, आफन्तहरूको, आफ्नो नजिकका आफन्तहरूको, रिलेटिभ्सहरूको, अनि इन्स्टिट्युसन विभिन्न सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू, आफन्त होइनन् तिनीहरू, साथीहरू पनि होइनन्, तर विभिन्न सङ्घ संस्थामा काम गरेका चिनेका व्यक्तिहरू, नचिनेका पनि हुन सक्छन्, नजिकका देखेका, विभिन्न सङ्घ संस्थामा, इन्स्टिट्युसन सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू। त्यसै गरी ईबाट इम्प्लोइमेन्ट, स्ट्रेन्जर्स, फ्रेन्ड्सको FRIENDS, FRIENDS, friends formula list बनाउने। फ्रेन्ड्स फर्मुलाको एफमा फ्रेन्ड्स, आरमा रिलेटिभ्स, आईमा इन्स्टिट्युट, ईमा इम्प्लोइमेन्ट, एनमा नेगोबर, डीमा डक्टर र एसमा स्ट्रेन्जर्स। स्ट्रेन्जर्स स्पेलिङ। इम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट अब विभिन्न ठाउँमा रोजगार गर्ने व्यक्तिहरूको होइन, आफै ऊ व्यापार गर्ने व्यक्ति पनि इम्प्लोइमेन्टै हुन्छ होइन। पसल गर्ने व्यक्तिलाई व्यवसाय भनिँदैन यथार्थमा। व्यवसाय र पसल एउटा इम्प्लोइमेन्ट भनिन्छ उसलाई। आफै मात्रै रोजगार भइरहेको छ भने त्यो व्यवसायको सिस्टममा पर्दैन। एउटा होटलमा 8-10 जना कर्मचारी राखेको छ, ऊ बिना पनि होटल चल्छ भने चाहिँ त्यो व्यवसाय हो, तर उसले आफै होटल एक्लै गरिरहेको छ भने चाहिँ त्यो व्यवसाय होइन, ऊ इम्प्लोइमेन्ट हो, हो सेल्फ इम्प्लोइमेन्ट हो। यो फरक छ है। अनि कति ठुलो व्यवसाय गर्नेहरूले पनि सेल्फ इम्प्लोइमेन्ट लेखिरहेको हुन्छ, म फेसबुकदेखि हेर्छु, यो नबुझेर हो। अनि एउटा व्यापार सानो दोकान गर्नेले पनि बिजनेसम्यान लेखिरहेको हुन्छ, त्यो बिजनेसम्यान होइन। आफै मात्रै रोजगार गर्ने सिस्टममा बिजनेस पर्दैन। तपाईँहरू के हो? तपाईँहरू बराबर दुइटै हो। सेल्फ इम्प्लोइमेन्ट मात्रै पनि होइन, बिजनेसम्यान मात्रै, बिजनेसम्यान फुल्ली तपाईँहरूलाई भन्न मिल्दैन र सेल्फ इम्प्लोइमेन्ट मात्रै पनि भन्न मिल्दैन। तपाईँहरू बिजनेसम्यान हुनको लागि जाँदै हुनुहुन्छ है। मेरो बिजनेस हो यो होइन, कम्पनीको चाहिँ बिजनेस हो, किनभने म नहुँदा पनि ग्रेट बिजनेस चल्छ होइन, हाम्रो कम्पनीको चाहिँ बिजनेस हो। तपाईँहरूको सेल्फ इम्प्लोइमेन्ट नै मात्रै पनि भन्न सकिँदैन, बिजनेसम्यान हुन जाँदै हुनुहुन्छ तपाईँ, बिजनेसम्यान हुन खोज्दै हुनुहुन्छ तपाईँहरू। त्यसको लागि आफूलाई अघि मैले भने नि तरबार बात सिक्नको लागि रेडी हुनु पऱ्यो नि, हातमा तरबार लिनको लागि हो, त्यस्तै रेडी हुँदै हुनुहुन्छ तपाईँ। त्यसको लागि के गर्नु पर्दो रहेछ? चोट खानु पर्दो रहेछ, राइट। रिलेटिभ्सको लिन्छौँ, रिलेटिभको नाम लेख्छौँ, इन्स्टिट्युट कुनै सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरूको नाम लेख्छौँ, इम्प्लोइमेन्ट विभिन्न ठाउँमा रोजगार गर्ने अथवा कुनै दोकान गर्ने सेल्फ इम्प्लोइमेन्टको नामहरू लेख्छौँ। अनि नेगोबर भनेको के हो कसैले भन्नुहोस् त? छिमेकी हो, नजिकै छिमेकीहरूको नाम लेख्छौँ। अनि डक्टरहरू कोही काहीँ चिनेका डक्टरहरूको नाम लेख्छौँ। अनि स्ट्रेन्जर्सको के हो? अपरिचितको।
हैन, फेसबुक आदि एड हुनेहरू भयो, अपरिचित, अनि कोही साथीको साथी अपरिचित आफूसँग चिनजान भएको हुँदैन, त्यस्ताको नाम लेख्छौँ। कोही साथीको साथी हुनसक्छ, त्यो आफूसँग परिचित हुँदैन, त्यस्ताको नाम लेख्छौँ। हामी 100 जनादेखि 200 जना नाम लिस्टिङ गर्छौँ व्यवसाय मजबुत गर्नको लागि। अरूलाई गर्न लाउँदैनौँ, यो आफै गर्छौँ के। यहाँनिर समस्या हामी लिडरहरूको के छ भने टेनर हुने बित्तिकै आफूलाई खतरा लिडर सम्झिने, सम्झिहाल्ने, फेरि ऊ हो होइन थाहा छैन, उसले कसैले उसलाई लिडर बनाइदिएको पनि होइन कि पनि ऊ टेनर पोस्ट पाउने बित्तिकै खतरा लिडर आफूलाई सोचिहाल्ने, आफू काम गर्दै नगर्ने, अरूलाई खटाउन खोज्ने, अरूले गरोस् भन्ने खोज्ने, अनि अरूले गर्दा टेनरबाट टुर म्यानेजर हुन सक्छ त? कहाँ सक्नु, सकिँदैन नि त। त्यही भएर त भएको छ नि त यहाँ, होइन? समस्या यही भइरहेको छ, यथार्थ है, यो यथार्थ म भनिरहेको छु। आफूले काम गर्दैन भने आफ्नो लिस्टिङ बनाएकै छैन अहिलेसम्म, आफ्नो साथीहरूलाई भनेकै छैन। त्यो सबैको फेसबुक फ्रेन्ड हेरौँ त 500 जनाभन्दा कम कसैको छ जस्तो मलाई लाग्दैन, हो र? छैन नि, मिनिमम 500 भन्दा बढी। ती साथीहरूलाई हामीले फोनबाट भन्छौँ, म्यासेन्जरमा भन्छौँ, अनि भेटेरै भन्नुपर्छ। तपाईँहरू नाम लिस्ट लेख्नुपर्छ अनि भेट्नै पर्छ तिनीहरूलाई। विभिन्न बहानामा भेट्नुहोस्, विभिन्न तरिकाले भेट्नुहोस्, कम्पनीको बारेमा, मार्केटिङको बारेमा भनेर भेट्नु कहाँ हुन्छ त, कहाँ भेट्न आउँछ त? विभिन्न तरिकाले भेट्न सकिन्छ। अहिले यो कुरा पनि गरौँला। नाम लिस्ट बनाउने कुराहरू यसरी सिस्टमेटिक रूपमा नाम लिस्ट बनाउनुपर्छ। अहिले हामी कम्तीमा 30 जनाको नाम 5 मिनटमा बनाउँ। नाम टाइम स्टार्ट गर्नुहोस्। 30 जनाको नाम 5 मिनटमा बनाउँ। अब यो सिस्टमेटिक रूपमा है, अलि छिटो।
त्यही भित्रको टिमबाट सर?
होइन, आफ्नो नयाँ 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 त्यो टिम छोडिदिनुहोस्। अहिले यहाँ हामी बस्दैछौँ, हामी बाहेक कोही पनि छैन ग्रेट बिजनेसमा। छोडिदिनुहोस् एकछिन, बिर्सिदिनुहोस्, कोही पनि छैन, कोही पनि छैन। हामी 60 जनाले चाह्यौँ भने कोही पनि नहुँदा पनि अबको 3 महिनामा सबैले अघि हामीले सर्ट टर्म ड्रिम लिस्ट बनाएर दिएका थियौँ, तपाईँहरू ड्रिम लिस्ट बनाउनु भयो, कम्पनीको ड्रिम लिस्ट 3 महिनामा अरू 5000 कस्टमर हामी थप्न सक्छौँ। हामीले मात्रै चाहँदाखेरि किन अरूको कुरा गर्नु, अरूले सहयोग गर्दैन गर्दैन, छोडिदिनुहोस् न त्यो कुरा। अरू छैन ग्रेट बिजनेसमा अहिले, छोडिदिनुहोस्, कस्टमर मात्रै भएर बस्छन्, अरू तपाईँको टिममै छैनन्, तपाईँ आफै काम गर्नुहुन्छ। अब अरूले गर्छन् गरिदिन्छन् र मेरो म टु म्यानेजर निस्किन्छु भनेर नसोच्नुहोस् नि तपाईँहरू। आफू पहिले गर्नुहुन्छ, सबैले आफू आफूले यहाँ गऱ्यौँ भने त सबैलाई पुग्दैन र यहाँ सबैले यहाँ 60 जनाले गऱ्यौँ भने त उहाँ आफै टुर म्यानेजर बनिहाल्नुहुन्छ, बन्नुहुन्न सर? तपाईँले पनि गर्नुहुन्छ नि त, फेरि अर्को पनि टुर म्यानेजर निस्किन्छ। यहाँ मध्येकाले मात्रै गऱ्यौँ भने हामी अटोमेटिक सबै आफै बोट निस्किन्छौँ क्या, अरूको कुरा छोडिदिनुहोस्। टाइम स्टार्ट गर्नुहोस् सर। ओके, एक मिनट गइसक्यो। 30 जनाको लु फास्ट फास्ट, यो सिस्टमेटिक रूपमा तपाईँ पनि बनाउनुहोस् सर। सिस्टमेटिक रूपमा 30 जनाको बनाउँदा लु कतिको सक्ने रहेछौँ। पहिले फ्रेन्ड्सको यो हेर्नुहोस् है त, क्याटेगोरी हेरेर फ्रेन्ड्सको, रिलेटिभको, इन्स्टिट्युसनको, इम्प्लोइमेन्टको, नेबरको, डाक्टरको, नचिनेकाहरूको हामी इन्भिटेसन गर्छौँ, आमन्त्रण गर्छौँ। दोस्रोमा इन्भिटेसन, आमन्त्रण। दोस्रोमा हामी जान्छौँ। अब हामीले लिस्टिङ गरिसक्यौँ, ड्रिम लिस्ट पनि हामीले बनाइसक्यौँ, ड्रिम लिस्ट पनि बनाइसक्यौँ, नेम लिस्ट पनि बनाइसक्यौँ। अब हामी इन्भाइट गर्छौँ, आमन्त्रण गर्छौँ। 2 नम्बरमा हामी आइएन इन्भाइट, इन्भिटेसन गर्दा पनि इन्भिटेसन लेख्दा पनि आमन्त्रित, आमन्त्रण गर्ने। हामी आमन्त्रण कसरी गर्छौँ? आमन्त्रण गर्ने कसरी? फोनबाट, भेटेर उसलाई निश्चित ठाउँमा बोलाउँछौँ, तर फोनबाट प्लान दिँदैनौँ है। फोनबाट प्लान दिन मिल्दै मिल्दैन भन्छ, कम्पनीको बारेमा बताउन पनि उसलाई थाहै हुँदैन, कम्पनीको बारेमा बुझ्न आउनुहोस् पनि भन्ने होइन। इन्भिटेसन गर्दा ऊ त मात्रै भेट्ने, जसरी हुन्छ भेट्ने, उसँग जसरी हुन्छ भेट्ने वातावरण बनाउने, विभिन्न तरिकाले, जुन तरिकाले ऊ आउँछ। अनि केटाहरूलाई त अब रक्सी खाने आइज भन्दा आउँछ कि बा बढी, आज पार्टी छ भन्दा आउँछन् कि बढी, अनि छोरी मान्छेहरूलाई के भन्दा आउँछन् अब तपाईँहरूलाई थाहा होला होइन, के भन्दा भेट्न चाहन्छन्, त्यो फलानाको साथीको पार्टी छ भन्ने लास्टमा क्यान्सल भएछ भनिदिने हो कि के भन्ने हो। भेट्ने वातावरण चाहिँ यो इन्भिटेसन अब लिस्ट बनाइसकेपछि तिनीहरूलाई हामी भेट्छौँ। अब सेकेन्ड थर्डमा प्लान सो, प्लान सो कसरी गर्छौँ यो पनि एकदमै कुरा छ, हामीले बुझ्न त बुझेका छौँ तर व्यवहारमा उतारेका छैनौँ, कति बुझेका पनि छैनौँ। प्लान सो कसरी गर्ने, कति टाइम दिने प्लान सोलाई। अनि प्लान सो हामी यस्तो तरिकाले गर्छौँ एकदमै बोरिङ लाग्दो, एकदमै अल्छी लाग्दो। अनि कस्तो व्यक्तिलाई कस्तो तरिकाले गर्ने, यो सबैको एउटै मात्रै सिस्टम हुन्छ। हाम्रो सबभन्दा खराबी के हुन्छ भने हामी ट्यालेन्ट हुन्छौँ, त्यो ट्यालेन्टपना बिचरा ती बुढाबुढीलाई देखाएर के फाइदा? त्यो इङ्ग्लिस छाड्दै पुरा यहाँ हुँ गर्दै स्ट्यान्डर्ड देखाएर ती बुढाबुढीलाई फाइदा भएन नि त। हामीले त बुढाबुढी 50-60 वर्षका, 60-70 वर्षका इङ्ग्लिस बुझ्दै नबुझ्दै नेपाली पनि ढिलो भनेर बुझाउने व्यक्तिलाई अथवा प्लान सो गर्दै जाँदै हुनुहुन्छ भने तपाईँको ट्यालेन्टपना पुरा यहाँ हुँ गरेर देखाएर होइन एकदम छिटो बोलेर त्यो देखाएर फाइदा हुँदैन के। भनेपछि प्लान सो कस्तो व्यक्तिलाई कसरी गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। प्लान सो त हामीलाई गर्न आउला, आउँछ, कस्तो व्यक्तिलाई कस्तो तरिकाले उसले सरल भाषामा जस्तो बुझ्छ त्यस्तै तरिकाले के, जस्तो छ त्यो व्यक्ति त्यस्तै तरिकाले कस्तो छ, एजुकेटेड छ कि होइन, उसको बारेमा हामीले अगाडि नै थाहा हुनु पऱ्यो के, होइन कस्तो एजुकेटेड छ, इङ्ग्लिस बुझ्ने एकदम ट्यालेन्ट किसिमको एजुकेटेड छ भने त्यही अनुसारले उसलाई आफू कमजोर चाहिँ हुनु भएन। फेरि जस्तो सुकै व्यक्तिको अगाडि पनि मार्केटिङ गर्ने मान्छे कमजोर हुनु भएन। हामीसँग सबै कुराको नलेज हुन्छ क्या, मार्केटिङ गर्ने मान्छे नै हामी साँच्चै हो भने चाहिँ सबै व्यक्तिको नलेज हुन्छ, किनभने सबै व्यक्तिलाई हामी भेटेका हुन्छौँ नि त। हामी टिचरलाई पनि भेटेका हुन्छौँ, कृषकलाई पनि भेटेका हुन्छौँ, व्यापारीलाई पनि भेटेका हुन्छौँ, डक्टरलाई पनि भेटेका हुन्छौँ, जस्तो सुकै विभिन्न सङ्घ संस्थामा काम गर्ने व्यक्तिलाई भेटेका हुन्छौँ। भने सबै व्यक्तिहरूको एक्सपिरियन्स हामीसँग हुन्छ र त्यसलाई युज गर्नको लागि चाहिँ जस्तो व्यक्ति छ त्यस्तै तरिकाले हामी भन्न सक्नु पऱ्यो। प्लान सो चाहिँ हामी एउटै तरिकाले मात्रै दिन्छौँ क्या। सबभन्दा ठुलो मिस्टेक यहाँ हुन्छ प्लान सो गर्दाखेरि। अनि ऊ बोरिङ हुनसक्छ, कतिपय व्यक्ति कतिपय नबुझ्न सक्छ। अनि उसले के चाहिरहेको छ, उसले के खोजिरहेको छ, कोही पैसा कमाउन खोज्ने व्यक्ति होला, त्यसलाई त्यो पैसाको बढी महत्त्व देखाइदिने, कसलाई प्रोडक्टको युजको लागि मात्रै होला, कसले बेरोजगार होला उसले काम खोजिरहेको होला, उसले जागिर मात्रै खोजिरहेको होला, उसले जागिरकै इन्कमको तरिकाले देखाइदिने। हामी जस्तो सुकै व्यक्तिले पनि लाख र 2 लाख कमाउने सिस्टम देखाइदिन्छौँ, त्यहाँ गलत हुन्छ हाम्रो। सबै व्यक्तिलाई पैसा इम्पोर्टेन्ट हुँदैन के, करोडौँ कमाउने व्यक्तिहरू हुन्छन् कोही कोही, अब त्यसलाई लाख र 2 लाख 50,000 5,000 कमाइछ भनेर कुनै अर्थ हुन्छ त? हुन्छ। उसलाई प्रोडक्टको ग्रिन टीको फाइदा हुन्छ, हेल्थ सम्बन्धीको देखाइदिने नि त उसलाई। पैसाको उसलाई कुनै भ्यालु नै छैन मानिलिउँ भने उसलाई पैसाको कुरा गरेर कुनै अर्थ छ र? त्यस्तो व्यक्ति हुन्छ नि त होइन। विभिन्न सङ्घ संस्थामा काम गर्ने ठुल्ठुलो व्यापारी होला, उसलाई पैसाको इम्पोर्टेन्ट भन्न त भन्ने, तर त्यत्रो इम्पोर्टेन्ट देखाइदिने होइन के, उसलाई प्रोडक्टको इम्पोर्टेन्ट देखाइदिने अनि यहाँको टिमको इम्पोर्टेन्ट होइन। हुनसक्छ अघि सरले पनि भन्नु भने अब राजनीतिक क्षेत्रमा को व्यक्ति छ भने राजनीतिक रूपमा तपाईँहरूको यहाँ पहुँच बढ्न सक्छ, तपाईँलाई चिन्छन् होइन, यति हजार मान्छे हामीसँग छन्, तपाईँसँग सम्पर्क हुन्छ, भोलि तपाईँहरूलाई चाहिँ राजनीतिक रूपमा हामी अगाडि बढाउन प्रेरित गर्छौँ भनिदिने, के भएको छ, हाम्रो यतिजना टिम छ तपाईँलाई सपोर्ट गर्छौँ भनिदिने। हरेक रूपमा जस्तो व्यक्ति छ त्यस्तै तरिकाले उसलाई चाहिँ एट्र्याक्सन गर्नु पऱ्यो प्लान सोमा। प्लान सो हामी एकै तरिकाले मात्रै, एउटै सिस्टमले मात्रै, एकोहोरो आफ्नो रटाइ मात्रै गर्छौँ के, सबभन्दा समस्या यहाँ हुन्छ हाम्रो। हामी त प्रोडक्ट बेच्न, सिस्टम बेच्न गइरहेका छौँ। नेटवर्किङ बिजनेसले सिस्टम मात्रै बेच भन्छ, हाम्रो चाहिँ कन्सेप्ट ग्रेट बिजनेसको कन्सेप्ट चाहिँ प्रोडक्ट पनि बेच भन्छ है। यो कुरा अलिक फरक छ। नेटवर्किङ फुल्ली नेटवर्किङको सबै सिस्टम यहाँ लागू नगर्नुहोस् र हुँदैन पनि हाम्रोमा। प्रोडक्ट पनि बेच्नुहोस्, सँगसँगै प्रोडक्टलाई पनि इम्पोर्टेन्ट दिनुहोस्। प्लान मात्रै बेच भन्छ नेटवर्किङ सिस्टमले चाहिँ, प्रोडक्टभन्दा प्लान इम्पोर्टेन्ट ठान्छ उसले। प्लान बेचेर पैसा, सिस्टम बेचेर पैसा कमाइछ भन्छ। हामी सिस्टमभन्दा प्रोडक्ट बेचेर पैसा कमाइछ भन्ने हाम्रो चाहिँ कन्सेप्ट छ होइन। त्यसैले हामी प्रोडक्टलाई प्रायोरिटी दिनुपर्छ, प्रोडक्टलाई युजेबल बनाइदिनुपर्छ, इम्पोर्टेन्ट ठानिदिनुपर्छ, डेली उसले युज गरोस् प्रोडक्ट। हामी यहाँ लिडरले नै कतिको युज गरेका छौँ प्रोडक्ट, हुनसक्छ हामीलाई नराम्रो लागेको हुनसक्छ, तर 20वटा प्रोडक्टमध्ये कतिवटा 10वटा त राम्रो लाग्न सक्छ नि त, जो सुकैलाई जो कसैलाई, सबै हामीलाई पनि सबै प्रोडक्ट हामीलाई राम्रो लाग्नुपर्छ बाध्यता छैन। ओके, त्यसमा कुनै टेन्सनको विषय भएन। सबै युजेबल युजै हुनुपर्छ, 25वटै 40वटै प्रोडक्ट हामीले युजै गर्नुपर्छ भने छैन, म पनि गर्दिनँ कतिपय, आफ्नो ठाउँमा छ त्यो कुरो। तर कम्तीमा युज हुने किसिमका, चाहिने किसिमका डेली यस्ता हरेक कुराहरू चाहिँ कम्तीमा आधी उधी प्रोडक्ट सबैले युज हुन्छन्, त्यसैले सबैले प्रोडक्टको इम्पोर्टेन्ट बताइदिएर त्यो गरिदिने होइन। प्लान सोमा एकदमै यस्ता कुरा गऱ्यौँ भने ग्रेट बिजनेसको प्लान दिँदाखेरि कम्तीमा मेरो अनुभवमा 75% जोइन गराउन सकिन्छ। यति चाहिँ मैले अनुभव अहिले आजसम्मको ग्रेट बिजनेसको सञ्चालनको अवधिमा सुरुदेखि त हेर्नुहोस्, अहिले चाहिँ म बरु डाइरेक्ट कस्टमर्समा टच हुन्न, सुरुको पिरियडमा हैन, सुरुको स्टार्टिङ पिरियडमा डाइरेक्ट कस्टमरसँग म टच भएको छु। त्यहाँदेखि अहिलेसम्मको हाम्रो एक्सपिरियन्समा 75% एभरेजमा भनेको 4 जनामा 3 जनालाई चाहिँ हामी जोइन गराउन सक्छौँ। साँच्चै नै राम्रोसँग बताउने हो भने, साँच्चै नै राम्रोसँग भन्ने हो भने, साँच्चै नै राम्रोसँग उसलाई चाहिँ एउटा मनदेखि मन पगाल्न सक्यो भने 4 जनामा 3 जनालाई हामी प्लान दिन सक्छौँ, मतलब जोइन गराउन सक्छौँ। प्लान सो लास्टमा फलोअप। अब हामी यहाँनिर फेल खान्छौँ। इम्पोर्टेन्ट मेन पार्ट, यो एकदमै मेन पार्ट हो। 24 आवरदेखि 48 आवरसम्म हामीले फलोअप यो प्लान सो गरिसकेपछि गरिसक्नुपर्छ। यसमा एकदमै ध्यान दिनु होला। लास्टमा हामीले फलोअप 24 घन्टादेखि 48 घन्टाभित्र गरिसक्नुपर्ने, हामी गर्दैनौँ। सबभन्दा कमजोरी यहाँ हुन्छ हाम्रो। 24 घन्टादेखि 48 घन्टाभित्र मलाई फलोअप गरेर जोइन गर्न सक्ने अवस्था भनेको 1 दिनदेखि 2 दिनभित्रमा, 1 दिनदेखि 2 दिनभित्रमा उसलाई हामीले ल्याइसक्नुपर्छ। र मान्छे कन्फ्युज हुन थालिहाल्छ, उसले विभिन्नलाई सोध्छ, नेगेटिभ हुन थालिहाल्छ, उसले घर परिवारलाई सोध्छ, हे भनिदिन्छन्, ऊ भनिदिन्छन्, यस्ताले ठगो भनिदिन्छन्, उस्ताले ठगो भनिदिन्छन्, के भनिदिन्छन्, कसो भनिदिन्छन्। यहाँ समाजमा गाउँमा त हेर्नुहोस्, कुरा काट्ने, कुरा नहुने, धेरै जान्ने, धेरै बाठा मान्छे कति हुन्छन्। जिन्दगीमा युनिटी र हर्बमा पस्दै नपसेको मान्छेले पनि मऱ्यो, यति ठगिदियो भनिदिन्छ। अब हावाको तालमा नाम मात्रै सुनेको हुन्छ उसले, ठगेको अरूले अरूको ठगो भन्ने मात्रै सुनेको हुन्छ, मेरो पनि ठगो भनिदिन्छ। यथार्थ है, पसेकै हुँदैन के, ऊ मेरो यति ठगिदियो, यति खायो, अब कति सुनिन्छ सुनिन्छ त्यस्ता कुरा हो। यस्ता यस्ता कुराहरूलाई हामीले अनि हामी नेगेटिभ हुन्छ त्यस्ता कुरा, ए ठगेको रहेछ, ऊ रहेछ, ऊ पस्दैन रहेछ, नेगेटिभ रहेछ। तर होइन, उसको बहाना मात्रै हो, उसलाई तपाईँलाई खेदाउने, तपाईँलाई साइड लाउने बहाना मात्रै हो। हामी छिटो नेगेटिभ त्यो कुरालाई हामीले भाइरस पसिहाल्छ। सबभन्दा कमजोरी हाम्रो यहाँ हुन्छ हैन। प्लान सोमा उसले नेगेटिभ दिन्छ, फलोअपमा उसले नेगेटिभ दिन्छ, र हामी त्यो पत्याउँछौँ। कस्टमरको कुरा हामी छिटो पत्याउँछौँ क्या। कस्टमरले नेगेटिभ दिने अधिकार हो, उसले भन्ने उसको अधिकार हो, सुन्नुपर्छ उसको कुरा। तर कस्टमरको कुरा विश्वास सबै गर्नु हुँदैन। पैसा छैन भन्छ, ए होइन रहेछ, रहेन रहेछ योसँग भन्छ हामी। ए होला त नि पैसा बिचरा गाह्रो रहेछ भनेर उल्टै दया माया गरेर जस्तो गर्छ। हुँदैन होइन, पैसा कस्टमरलाई कहिले पनि दया माया गर्नु हुँदैन, कस्टमरको विश्वास कहिले पनि गर्नु हुँदैन। अनि कस्टमरको पैसा लिनको लागि जति पनि हामी आइडिया लाउँछौँ, अलिअलि ठग्छौँ पनि होइन, अलिअलि बढी बोल्छौँ पनि, त्यसमा पाप लाग्दैन। फेरि याद गर्नुहोस् है, फेरि यो भगवान्लाई पनि छुट दिएको हुन्छ। व्यवसाय गर्नको लागि अलिअलि झुट बोल्नको लागि भगवान्ले पनि छुट दिएको हुन्छ, गरिखा भनेर छुट दिएको हुन्छ।
उसलाई फाइदा हुन्छ भने ढाँट्दाखेरि पाप लाग्ने त हो नि त।
होइन होइन, ढाँट यस्तो हुन्छ, तपाईँले नढाँट्ने त व्यापारी नै हुँदैन के,
नढाँट्ने व्यापारी नै हुँदैन।
व्यापारी हुँदै हुँदैन। अब मलाई सुन किन्न आउँछ, म व्यापारी, सुन व्यापारी, मलाई सुन किन्न आउँछ, आफ्नै मान्छे आउँछ। अब हेर्नुहोस्, धेरै आफ्नै मान्छे आउँछ नि त, काका काकी कता कताको आफन्तै आउँछ। तपाईँलाई 1000 पनि फाइदा छैन भन्छ, भन्नै पर्छ। अब त्यहाँ 1 लाखको 2 लाखको सुन किनाउने 1000 पनि फाइदा छैन, जस्ता त्यस्तै दिएको छु तपाईँ आफन्त, तपाईँ त नजिकको मान्छे, घरकै मान्छे, कोही ससुरालीतिर गएको होलान्, कोही कता गएको होलान्, तपाईँलाई मैले फाइदा खानै मिल्दैन, लिनै मिल्दैन भन्नुपर्छ। 4-5 हजार फाइदा नलिए त्यो दोकान कसरी चल्छ? दोकान भाडा कसरी तिर्ने, नास्ता कसरी खाने, पैसाको ब्याज कसरी तिर्ने? 1-2 लाख रुपियाँ किन्ने मान्छेसँग 4-5 हजार 4-5% फाइदा नखाइ चल्छ त दोकान? अनि झुट त बोलियो नि त्यहाँ, अब के गर्ने त, अब बाध्यता हो होइन। हो यसरी चाहिँ त्यो चल्दै चल्दैन कि हामी आफन्तकोमा साथीभाइकोमा कपडा किन्न जाउँ, 50 रुपियाँ मात्रै खाएको छु भन्छ उसले, मात्रै 50 रुपियाँ 100 रुपियाँ मात्रै 50 रुपियाँ हेरेर बिल देखाउन पनि खोज्छ उसले, लु हेर बिल पनि भनिदिन्छ। अब हेर्नुहोस् है, लु हेर भन्दै यसो राख्छ भने कुनै झुट बिल पनि हुन्छ, देखाउँछ पनि, तर उसले 400-500 फाइदा लिइरहेको हुन्छ, लिनै पर्छ बिचरा, लिन्छ होइन। यो यस्ता सामान्य, यसलाई झुट भन्न मिल्दैन, ठगी भन्न मिल्दैन क्या यसलाई, यो ठगी भन्न मिल्दैन। यो चाहिँ एउटा पोलिसी हो, यो पोलिसी हो, यसलाई ठगी भन्दैन कि बिजनेसमा होइन। यस्तो कुरा झुट, यस्तो कुरा चाहिँ भगवान्ले पनि यो तथास्तु नै गरेको हुन्छ, पाप लाग्दैन भन्छ। त्यसै अलिकति हामी बिजनेसमा अलिकति बढी चाहिँ बोल्नै पर्छ फेरि है, यथार्थ कुरो है यो चाहिँ। अलिकति प्रोडक्टको बारेमा पनि बढी, अलिकति बढी बोल्नै पर्छ भएको भन्दा। उहाँलाई ग्रिन टीले यति उ गर्यो, स्लिम टीले यस्तो गर्यो, फलानुलाई चिलानुलाई। नयाँ गाउँमा गएको छौँ, पर पल्लो चाहिँ एउटा कुन कुन थरी त हुन्छ नि, पल्लो एउटा नेवार आन्टीलाई बल्ल एउटा ऊ आन्टीलाई भनेर त्यो गाउँमा त्यो पोलिसी भन्छ, यो युज गर्नुपर्छ, युज गर्नुपर्छ। यो यस्ता प्लान देखाउने कुराहरूमा अनि फलोअप गर्ने कुराहरूमा, अनि फलोअप गर्ने कुराहरूमा उसले यति कमायो भन्ने होइन, ऊ यति महिना अगाडि जोइन भएको थियो यति कमायो भनिदिने, विभिन्न नाम व्यक्तिको नाम लिएर होइन भने यी भन्नुहोस्, देखाइदिनुहोस् विभिन्न कुराहरू, यस्ता अलिकति बढी भनेर कुराहरू मान्छेले हौस्याउने, फुर्काउने, उसको प्रशंसा गरिदिने। मान्छे प्रशंसाको भोको हुन्छ है, मान्छे प्रशंसाको भोको हुन्छ है। तपाईँ यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, तपाईँ जतिको मान्छे यो गाउँको यस्तो इज्जत भएको मान्छे, यस्तो मान्छे, तपाईँ जतिको मान्छेमा पैसा हुँदैन होला र 12,000 36,000, यस्तो व्यापारी, यत्रो खतरा घर, यस्तो राम्रो घरमा बस्नुहुन्छ, यस्तो उस्तो भनेर दुनियाँ थोक भनेर उसले त तपाईँभन्दा उसको भन्दा कमजोर मान्छेको नाम लिइदिने, उसले त यति जोइन गर, अस्ति भर्खर यति हजारको जोइन गर, उसले त यसो गर, उसले त यति कमाइसक्यो, अर्काको नाम दिने। मान्छे प्रशंसाको भोको हुन्छ, आरिस गर्छ मान्छेले। हेर्नुहोस्, मान्छेको एउटा जन्मजातै गुण हो क्या यो भनेको। हामी पनि गर्छौँ, गरेको तपाईँहरू पनि गर्नुहुन्छ, म पनि गर्छु। आरिस गर्ने, रिस गर्ने, डाहा गर्ने, अनि आफू एउटा अलिकति ठुलो बुझ्न खोज्ने, प्रशंसाको भोकी, यस्ता यस्ता मान्छेका व्यवहारिक गुणहरू, जन्मजात गुणहरू हुन्छ क्या। यो जन्मजात गुणहरू चाहिँ लाई हामीले एउटा युज गर्नुपर्छ। उसको मान्छे चिनेर यसले के चाहन्छ, यो कस्तो किसिमको मान्छे हो, अनि उसको पर्सनालिटीले पनि हामी मूल्याङ्कन गर्न सक्छौँ क्या। उसको राम्रो पर्सनालिटी देखाएर एकदम राम्रो तरिकाले ऊ हिँड्ने मान्छे छ भने उसलाई प्रशंसाको उसलाई ऊ हुनसक्छ होइन। आफ्नो पर्सनालिटी राम्रो बनाउन चाहन्छ भने उसले प्रशंसा चाहन्छ आफूलाई होइन, उसले राम्रो बनाइरहेको होला भनेर मूल्याङ्कन गर्न सक्छौँ हामी। एकदमै पैसावाला छ तर झत्रो मतरो भएर हिँड्छ भनेपछि ऊ अलिकति लोभी रहेछ भन्ने कुरा बुझ्न सक्यो नि त मानिलिउँ होइन। धनी छ मान्छे तर अलिकति जुत्रै जात्रै एकदमै आफू कम्फर्टेबल नभइकन एकदम त्यो तरिकाले हिँड्छ, लोभी रहेछ भने पैसाको पो उसलाई ऊ देखाइदिने कि, अलिक मोटो छ अस्वस्थ छ भने त्यसलाई हेल्थको पो ऊ देखाइदिने कि। यसरी मान्छे चिनेर हामीले प्लान सो गर्ने र फलोअप, लास्टमा फलोअप नगरेर हाम्रो रिजल्ट आउँदैन। सबभन्दा रिजल्ट नआउने अहिले हाम्रो ग्रेट बिजनेसमा एकदम सेमिनार गर्ने, हाइफाई एकदम राम्रो सेमिनार गर्ने, देखाउने, स्टेजमा राम्रो बोलिदिने, भोलिपल्ट छैन, फोन छैन, कन्ट्याक्ट पनि छैन, भेट्नु पनि छैन, केही पनि छैन। अनि ऊ खोज्दै आउँछ त, म जोइन हुन्छु भन्दै खोज्दै आउँदैन मान्छे। ऊ घरमा गयो भने त झन् नेगेटिभ हुन्छ, ऊ नेगेटिभ बुढीले भन्छ, छोराले भन्छ, के भन्छ, कसो भन्छ, अल्लाह अर्कालाई सोध्छ, ऊ नेगेटिभ भइसकेको हुन्छ। अनि हामी उसलाई झन् फलोअप गर्दैनौँ। कार्यक्रमको भरमा मलाई जोइन गरिदिनुहोस् ग्रेट बिजनेस भन्दै मान्छे 1% पनि आउँदैन नि। अनि हामी चाहिँ एकदम स्ट्यान्डर्ड कार्यक्रम देखाउने उसलाई, अनि फलोअप नगरिदिने, यहाँनिर समस्या छ अहिले। उसलाई टाइम नदिने। अनि हामी लिडरहरू, मेन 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 लिडरहरू, अरू सबै त नहोला, डाइरेक्ट कस्टमरसँग टच नभइदिने, अनि त्यो हामीलाई बानी बिग्रिन्छ फेरि। अब हेर्नुहोस् है, हामी कस्टमरसँग डाइरेक्ट जान छोड्यौँ भने हाम्रो बानी बिग्रिसकेको हुन्छ अब लिडरहरूको। अनि लिडरहरूलाई मात्रै हेर्ने तँजा तँजा भनेर, उसले पनि तँजा, उसले पनि तँजा, जाँदा जाँदै कस्टमरसँग जाने त कोही पनि हुँदैन लास्टमा। अरूको आश गर्ने, अनि प्लान दिँदा पनि अरूको आश गर्ने, अनि अर्कोलाई प्लान दिन पठाउने आफ्नो कस्टमरलाई, आफ्नो कस्टमरलाई आफूले चिनेकोलाई अर्कोलाई प्लान दिन पठाउने, यस्ता विभिन्न कमी कमजोरी गर्छौँ हामी है। यो कुराहरू हामीले हटाउनु पऱ्यो। रिजल्ट अघि मैले भने 75% हामी रिजल्ट निकाल्न सक्छौँ। तपाईँ एकदमै प्र्याक्टिकली गरेर हेर्नुहोस् यसलाई। अब भोलि पर्सिदेखि प्र्याक्टिकली गरेर हेर्नुहोस्, भोलि पनि धेरै आइडिया दिनुहुन्छ हाम्रो सन्तोष सरले। यसलाई प्र्याक्टिकली गरेर हेर्नुहोस्, नाम लिस्टिङ बनाएर 100 जनादेखि 200 जनाको नाम लिस्टिङ बनाउनुहोस्, त्यसमा 50% छाडिदिनुहोस् मात्रै 50 जना। अब अघि हामी हिल सिस्टमद्वारा हार्डवर्किङ गर्नेहरूलाई छाँट्नुहोस्, एबिलिटी गर्नेहरूलाई यसरी छाँटेर 50% 50 जना मात्रै हामीसँग भयो भने काफी। 50 जनालाई प्लान सो गर्नुहोस् त। अब 50 जनालाई प्लान सो गर्दा मात्रै लु 75% होइन, 50% 25, त्यसको पनि 50% 12, 12 जनाको रिजल्ट आउँदा एभरेजमा कसैले 3टा कसैले एउटा गर्दा पनि 18वटा 20वटा आइडी हामी जोइन गराउँछौँ। 20वटा आइडी हाम्रो जोइन हुन्छ। यो 60 जना व्यक्तिले 20वटा आइडी जोइन गर्दा कति भयो? 1200 आइडी हुन्छ। 1200 आइडी हुँदा कम्तीमा हामी 8-10 जना टेनर निस्किन्छौँ, 5-6 जना डुर मेजर निस्किन्छौँ, 2-3 जना एस्टर मेजर निस्किन्छौँ नै निस्किन्छौँ। अनि किन अरू दुनियाँ छन् हाम्रो पछि भनेर हामी घमण्ड गर्छौँ।